नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानल र लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन मार्फत लोकसेवा तयारी सामग्रीहरू निरन्तर रूपमा प्राप्त गरिरहनु भएको छ र यहाँहरूले लोकसेवा तयारी सामग्री मोबाइल एप्लिकेसनमा पढ्न चाहनुहुन्छ भने लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोला। लिङ्क डिस्क्रिप्सनमा पनि छ, डाउनलोड लोकसेवा ज्ञान एप भनेर एउटा लिङ्क दिएको छु। त्यो लिङ्कमा क्लिक गरेर पनि यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ र यहाँहरूले सिधै गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर पनि लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ र यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसनमा जतिवटा लोकसेवा ज्ञानमा बनेका भिडियोहरू छन् ती सबैको पिडिएफ चाहिँ यहाँहरूले त्यसमा पढ्न सक्नुहुनेछ, अफलाइन पढ्न सक्नुहुनेछ। र यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन क्लिक गर्न नबिर्सनुहोला। यति जानकारी गराएँ र आजको विषय रहेको छ नेपालको भूगोल सम्बन्धी लोकसेवामा अति महत्त्वपूर्ण र अति सम्भावित सामान्य ज्ञानहरू लिएर उपस्थित भएको छु। यहाँहरूले अन्तिमसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यति जानकारी गराएपछि अब जाउँ आजको विषयतर्फ। चुरे पर्वतको दाङको राप्तीदेखि महाकालीसम्म फैलिएको खण्डलाई के भनिन्छ? चुरेको पश्चिमी खण्ड भनिन्छ। त्यस्तै कोशी नदीलाई भारतमा पुगेपछि के भनिन्छ त? दामोदर भनिन्छ। र काठको ठेकीका लागि नेपालको प्रसिद्ध जिल्ला मकवानपुर हो भने घरबुना कपडाका लागि प्रसिद्ध स्थान चाहिँ कुन हो त? किर्तिपुर। किर्तिपुर घरबुना कपडाका लागि प्रसिद्ध छ भने काठको ठेकीका लागि कुन छ त? मकवानपुर। कोशी नदीलाई भारतमा पुगेपछि दामोदर भनिन्छ। त्यस्तै खाने तेलका लागि नेपालको प्रसिद्ध स्थान खोकना हो भने तोरीको लागि प्रसिद्ध स्थान चाहिँ कुन हो त? चितवन। खाने तेलका लागि प्रसिद्ध स्थान खोकना र तोरीको लागि चितवन। त्यस्तै छालाको लागि नेपालको प्रसिद्ध स्थान दैलेख हो भने चाकुका लागि प्रसिद्ध स्थान चाहिँ कुन हो त? टोखा। काठमाडौँको टोखा चाहिँ चाकुका लागि प्रसिद्ध छ र छालाको लागि चाहिँ दैलेख प्रसिद्ध रहेको छ। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती चाहिँ कुन हो त? डोल्पाको छार्काबोट र तराप बस्ती नेपालको मात्र अग्लो स्थानमा भएको नभई विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती पनि हो। त्यस्तै गरी नेपालको सबैभन्दा अग्लो धरहरा चाहिँ कुन हो त? भीमसेन स्तम्भ, भीमसेन थापाले बनाएका हुन् यो। त्यस्तै गरी सबैभन्दा बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु हो भने सबैभन्दा धेरै गुम्बा भएको जिल्ला पनि कुन हो त? सोलुखुम्बु। सोलुखुम्बुमा सबैभन्दा धेरै विमानस्थल, 4वटा विमानस्थल रहेका छन् र सबैभन्दा गुम्बा पनि सोलुखुम्बुमा रहेका छन्। त्यस्तै भित्री मधेसको लम्बाइ 32 देखि 64 किलोमिटर छ भने चौडाइ चाहिँ कति रहेको छ त? 16 किलोमिटर रहेको छ। त्यस्तै भित्री मधेसलाई कति क्षेत्रमा बाँडिएको छ त? 4, पूर्वी, मध्य, पश्चिमी र सुदूरपश्चिमी भित्री मधेस गरेर भित्री मधेसलाई 4 क्षेत्रमा बाँडिएको छ। तराईको उत्तर र चुरे पर्वतको दक्षिणको 300 मिटरसम्मको उचाइमा फैलिएको साँगुरो पेटीलाई चाहिँ के भनिन्छ त? भावर प्रदेश भनिन्छ। त्यस्तै काठमाडौँ उपत्यकाको क्षेत्रफल चाहिँ कति रहेको छ त? 642 वर्ग किलोमिटर रहेको छ। काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिकको हिमाल चाहिँ कुन हो त? जुगल हिमाल। यसलाई भैरव टाकुरा पनि भनिन्छ। जुगल हिमाललाई चाहिँ अर्को के पनि भनिन्छ त? भैरव टाकुरा। र काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिकको हिमाल चाहिँ कुन हो त? जुगल हिमाल अथवा भैरव टाकुरा हो। त्यस्तै काठमाडौँ उपत्यकाको सबैभन्दा अग्लो पहाड चाहिँ कुन हो त? फुलचोकी हो। ललितपुर स्थित फुलचोकी जुन 2791 मिटरको उचाइमा रहेको छ। त्यस्तै बुटौल कुन नदी किनारमा रहेको छ? तिनाउ नदी किनारमा बुटौल रहेको छ भने महेन्द्रनगर कुन नदीको किनारमा रहेको छ त? महाकाली नदीको किनारमा रहेको छ। त्यस्तै दमौली कुन नदीको किनारमा रहेको छ? मादी नदीको किनारमा रहेको छ भने जुम्ला कुन नदीको किनारमा रहेको छ त? तिला नदीको किनारमा रहेको छ। जोमसोम कुन नदीको किनारमा रहेको छ? काली गण्डकीको किनारमा जोमसोम रहेको छ। त्यस्तै गरी वीरेन्द्रनगर चाहिँ कुन नदीको किनारमा रहेको छ त? निकास खोलाको किनारमा रहेको छ। कोशी ब्यारेजको लम्बाइ चाहिँ कति रहेको छ त? 1150 मिटर कोशी ब्यारेजको लम्बाइ रहेको छ भने कोशी ब्यारेजमा कतिवटा ढोकाहरू रहेका छन् त? 56वटा ढोकाहरू कोशी ब्यारेजमा रहेका छन्। र नेपालको जल सम्पदाको सिँचाइ क्षमता चाहिँ कति रहेको छ त? 80 लाख हेक्टर सिँचाइ क्षमता रहेको छ। त्यस्तै सप्तकोशीको तिब्बतमा समेत गरी लम्बाइ चाहिँ कति छ त? 720। नेपाल सरहदभित्र मात्र नभएर तिब्बतदेखिको लम्बाइ चाहिँ 720 किलोमिटर हो, नझुकिनु होला। नेपालको क्षेत्रफल कहिलेदेखि 1,47,181 वर्ग किलोमिटर कायम भएको हो त? विक्रम सम्वत 2036 देखि। त्यसै गरी सुगौली सन्धिभन्दा अघि नेपालको क्षेत्रफल चाहिँ कति थियो त? 2,04,517 वर्ग किलोमिटर थियो। यो पनि याद गर्नुहोला, अत्यन्त महत्त्वपूर्ण छ यो प्रश्न। 2,04,517 वर्ग किलोमिटर सुगौली सन्धिभन्दा अघिको नेपालको क्षेत्रफल हो। त्यस्तै भौगोलिक अवस्थितिको आधारमा नेपाल कस्तो राष्ट्र हो? भूपरिवेष्टित राष्ट्र। भौगोलिक अवस्थितिको आधारमा चाहिँ नेपाल भूपरिवेष्टित राष्ट्र हो। र नेपालको हिमाली प्रदेशमा कुन धर्मावलम्बीहरूको बाहुल्यता रहेको छ त? बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको छ। हिमाली क्षेत्रका मानिसहरूको मुख्य पेसा चाहिँ के हो त? पशुपालन र जडीबुटी व्यापार लगायतका कुराहरू। त्यस्तै हिमाली प्रदेशलाई अर्को के नामले चिनिन्छ? उत्तरी प्रदेशका नामले पनि चिनिन्छ। र हिमाली प्रदेशमा कृषि उत्पादन किन अत्यन्त कम हुन्छ त?
ठन्डा तथा शुष्क हावापानी भएकाले हिमाली प्रदेशमा कृषि उत्पादन अत्यन्त कम हुन्छ। त्यस्तै हिमाल पारीका जिल्ला भनेर नेपालका कुन कुन जिल्लाहरूलाई चिनिन्छ त? मनाङ र मुस्ताङलाई हिमाल पारीका जिल्ला भनेर चिनिन्छ। नेपालको सबैभन्दा ठुलो दरबार चाहिँ कुन हो त? सिंहदरबार। सिंहदरबार नेपालको सबैभन्दा ठुलो दरबार हो। त्यस्तै नेपालको सबैभन्दा ठुलो मन्दिर चाहिँ कुन हो त? जानकी मन्दिर नेपालको सबैभन्दा ठुलो मन्दिर हो। र आकारको हिसाबले नेपालको नक्सा कुन वस्तुसँग मिल्दोजुल्दो छ त? इँटासँग मिल्दोजुल्दो छ। त्यस्तै चीन र भारत दुवै मुलुकसँग सिमाना जोडिएका नेपालका जिल्लाहरू कति छन्? दुईवटा छन्, दार्चुला र ताप्लेजुङ। दुईवटा जिल्लाहरूले दुवै देशको सिमानामा जोडिएका छन्। त्यस्तै नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ चाहिँ कुन हो त? बाँकेको नेपालगञ्ज नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ हो। र नेपालको सबैभन्दा बढी धर्मावलम्बी अथवा नेपालमा सबैभन्दा बढी धर्म कुन धर्मावलम्बी चाहिँ बढी छन् त? हिन्दू धर्मावलम्बी सबैभन्दा बढी छन्। त्यस्तै विश्वको सबैभन्दा अग्लो स्थानमा फुल्ने फुल चाहिँ कुन हो त? स्टेलेरिया डेकुम्बेन्स, यो चाहिँ नेपालमा पाइन्छ। 6492 मिटरको उचाइमा मकालु हिमालको सेरोफेरोमा पाइन्छ। विश्वको सबैभन्दा अग्लो स्थानमा फुल्ने फुल स्ट्रेलेरिया डेकुम्बेन्स। त्यस्तै गरी साउन भदौ महिनातिर फुल्ने यो फुल ससाना पोथ्रा हुने, ढुङ्गामा टाँसिएर बाँच्ने र सेता पहेँला फुलहरू फुल्छन्। त्यस्तै विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा अन्नपूर्ण र धौलागिरी हिमालको बिचमा कालीगण्डकी नदीले बनाएको छ, जुन चाहिँ 6967 मिटर गहिरो रहेको छ। यो अन्धगल्छी विश्वको सबैभन्दा गहिरो गल्छी हो। त्यस्तै चुरी पर्वतको माथिल्लो भागमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको मोडदार पर्वतलाई के भनिन्छ त? महाभारत पर्वत भनिन्छ। तराईको वाटर रिचार्ज भनेर चिनिने पर्वत चाहिँ कुन हो त? चुरी पर्वत हो। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, महाभारत पर्वत क्षेत्रले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ त? 29.5% भूभाग महाभारत पर्वत क्षेत्रले ओगटेको छ। पहाडी हावाखोरी यानि कि हिल स्टेसन अफ नेपाल भनेर चिनिने पर्वत चाहिँ कुन हो त? महाभारत पर्वत हो। महाभारत पर्वतको सबैभन्दा अग्लो भाग चाहिँ कुन हो त? दोलखाको सैलुङ, जुन 3500 मिटरसम्मको उचाइमा रहेको छ र दोलखाको सैलुङ चाहिँ महाभारत पर्वतको सबैभन्दा अग्लो भाग हो। त्यस्तै प्रदेश नम्बर 3 को सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त? सिन्धुली। सिन्धुली प्रदेश नम्बर 3 को सबैभन्दा ठुलो जिल्ला हो भने प्रदेश नम्बर 3 को सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो त? भक्तपुर हो। त्यस्तै कन्काई नदीलाई भारतमा पुगेपछि के भनिन्छ? बिरिङ भनिन्छ भने छोरोल्पा ताल अथवा छोरोल्पा हिमताल हो। हिमताल कुन जिल्लामा रहेको छ त? दोलखामा रहेको छ। त्यसैगरी छोरोल्पा हिमताल समुद्री सतहबाट कति उचाइमा रहेको छ त? 4580 मिटरको उचाइमा रहेको छ र नेपालको सबैभन्दा ठुलो हिमताल चाहिँ कुन हो त? छोरोल्पा हिमताल हो। नेपालको सबैभन्दा ठुलो हिमताल छोरोल्पा हिमताल। छोरोल्पा हिमतालको लम्बाइ 3 किलोमिटर, चौडाइ 0.5 किलोमिटर छ भने यसको गहिराइ चाहिँ कति रहेको छ त? 100 मिटर रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, छोरोल्पा हिमतालमा कति पानी रहेको अनुमान गरिएको छ त? 8 करोड घनमिल पानी रहेको अनुमान गरिएको छ। कफी खेतीका लागि नेपालको प्रसिद्ध जिल्ला चाहिँ कुन हो? गुल्मी। गुल्मी कफी खेतीका लागि नेपालको प्रसिद्ध जिल्ला हो। राडीपाखीका लागि नेपालको प्रसिद्ध स्थानहरू ओखलढुङ्गा, बागलुङ हुन् भने कपासका लागि प्रसिद्ध जिल्लाहरू कुन कुन हुन् त? बाँके, बर्दिया र दाङ हुन्। त्यस्तै सप्तकोशीको प्रवाह क्षेत्रलाई चाहिँ के भनिन्छ त? कोशी प्रदेश भनिन्छ। सप्तकोशीको प्रवाह क्षेत्रलाई कोशी प्रदेश। र विश्वको सबैभन्दा बढी बालुवा बोक्ने ह्वाङ्गो नदीपछि दोस्रो बढी बालुवा बोक्ने नदी चाहिँ कुन हो त? कोशी नदी। विश्वको सबैभन्दा बढी बालुवा बोक्ने दोस्रो नदी चाहिँ कुन हो त? कोशी नदी हो। त्यस्तै सप्तकोशी नदीलाई भारतमा के भनिन्छ? दामोदर नदी भनेर चिनिन्छ। त्यसैगरी नेपालको सबैभन्दा बढी स्थान परिवर्तन गर्ने नदी चाहिँ कुन हो त? कोशी नदी। त्यस्तै नेपाल र भारत बीच कोशी सम्झौता कहिले भएको थियो त? विक्रम सम्वत 2011 वैशाख 13 सन् 1945 अप्रिल 25 मा चाहिँ नेपाल र भारत बीच कोशी सम्झौता भएको थियो। दुधकोशीको उत्पत्ति दुधकुण्डबाट भएको हो भने बागमती नदीको मुहानलाई चाहिँ के भनिन्छ त? बागद्वार भनिन्छ। बागमती नदीको मुहानलाई बागद्वार भनिन्छ। कोशी नदीको विद्युत उत्पादन क्षमता चाहिँ कति रहेको छ त? 22,000 मेगावाट कोशी नदीको विद्युत उत्पादन क्षमता रहेको छ। त्यस्तै कोशी नदीको नामाकरण कुन ऋषिको नामबाट गरिएको हो? कुशिक ऋषिको नामबाट कोशी नदीको नामाकरण गरिएको हो। र कोशी नदीको सिँचाइ क्षमता चाहिँ कति रहेको छ त? 33,000 वर्ग किलोमिटर सिँचाइ क्षमता रहेको छ। त्यसैगरी चीनको मानसरोवरबाट प्रवाहित हुँदै आएको नदी चाहिँ कुन हो त? त्रिशुली नदी हो। त्यस्तै गरी सप्तगण्डकीको वार्षिक औसत कुल जलप्रवाह चाहिँ कति रहेको छ त? करिब 52 अर्ब घनमिटर रहेको छ। र नेपालका नदीहरूले वार्षिक चाहिँ कति माटो बगाएर लैजान्छन् त? 24 करोड घनमिल पानी के अरे माटो बगाएर चाहिँ लैजान्छन्। नेपालबाट वर्षेनी बगेर गएको माटोबाट बङ्गालको खाडीमा बन्दै गएको टापु चाहिँ कुन हो त? न्युमोर टापु। नेपालको सबैभन्दा गहिरो नदी चाहिँ कुन हो त? गण्डकी नदी। सात नदी मिलेपछि तराई क्षेत्रमा यसलाई चाहिँ नारायणी नदी भनेर चिनिन्छ। त्यसरी प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्र कुन नदीको किनारमा अवस्थित छ त? कालीगण्डकीको किनारमा रहेको छ। कालीगण्डकीको पौराणिक नाम चाहिँ के हो त? हरिगङ्गा। हरिगङ्गा कालीगण्डकीको नाम हो भने त्रिशुली नदीको पौराणिक नाम चाहिँ के हो त? हरगङ्गा त्रिशुली नदीको पौराणिक नाम हो। यहाँनिर चाहिँ नझुकिनु होला यहाँहरू। कालीगण्डकीको पौराणिक नाम हरिगङ्गा र त्रिशुली नदीको पौराणिक नाम चाहिँ हरगङ्गा। त्यस्तै कसको नामबाट गण्डकी नदीको नामाकरण गरिएको हो त? गण्डक ऋषिको नामबाट गण्डकी नदीको नामाकरण गरिएको हो। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? सप्तकोशी नेपालको सबैभन्दा ठुलो नदी। नेपालको सबैभन्दा ठुलो गुफा चाहिँ कुन हो त? सिद्ध गुफा। तनहुँको सिद्ध गुफा चाहिँ नेपालको सबैभन्दा ठुलो गुफा हो र नेपालको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो त? राराताल मुगुमा रहेको छ। बराबर क्षेत्रफल भएका जिल्लाहरू बर्दिया र डोटी हुन्, जुन 2055 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने रामेछाप र तनहुँ पनि बराबर क्षेत्रफल भएका जिल्लाहरू हुन् र 1546 वर्ग किलोमिटर रामेछाप र तनहुँको क्षेत्रफल रहेको छ भने बर्दिया र डोटीको चाहिँ 2055 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। त्यस्तै सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला चाहिँ कुन हो त? सिन्धुली। सिन्धुली सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला हो भने महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला चाहिँ कुन हो त? पर्सा। एक बास्केट भन्नाले चितवनलाई चिनिन्छ भने बेसी सहर कुन नदी किनारमा रहेको छ त? मस्याङदी नदी किनारमा रहेको छ। त्यस्तै मन्थली कुन नदी किनारमा रहेको छ त? तामाकोशीमा नदीको किनारमा रहेको छ। र त्यस्तै गङ्गा स्वरूपाको नामले चिनिने नेपालको नदी चाहिँ कुन हो त? कालीगण्डकी। कालीगण्डकीलाई गङ्गा स्वरूपाको नामले चिनिन्छ भने कालीगण्डकीलाई अर्को कुन संस्कृत नामले पनि चिनिन्छ? कृष्ण गण्डकी। कृष्ण गण्डकी भनेर कालीगण्डकीलाई चिनिन्छ र गङ्गा स्वरूपाको नामले पनि कालीगण्डकीलाई चिनिन्छ। त्यस्तै गरी शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो त? कालीगण्डकी। कालीगण्डकी शालिग्राम पाइने एकमात्र नदी। कुन नदीलाई उत्तरवाहिनी नदी भनेर चिनिन्छ? कर्मनासा ललितपुरमा रहेको छ। त्यस्तै मेची नदीलाई भारतमा पुगेपछि महानन्दा भनेर चिनिन्छ। सप्तगण्डकीको सबैभन्दा लामो नदी चाहिँ कुन हो त? मस्याङदी। सप्तगण्डकीको सबैभन्दा लामो नदी मस्याङदी हो भने सप्तगण्डकीको सबैभन्दा सानो नदी चाहिँ त्रिशुली। त्यसै गरी सप्तगण्डकी नदीको लम्बाइ चाहिँ कति रहेको छ त? 338 किलोमिटर रहेको छ। सप्तगण्डकीको औसत जल प्रवाह चाहिँ 1713 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ र गण्डकी नदीको सिंचित क्षमता चाहिँ 26,000 वर्ग किलोमिटर रहेको छ। त्यस्तै सप्तगण्डकीको प्रवाह क्षेत्रलाई चाहिँ के भनिन्छ त? गण्डकी प्रदेश भनिन्छ। बराह क्षेत्र कुन नदीको किनारामा अवस्थित छ? कोशी नदीको किनारमा अवस्थित छ। र नेपालको सबैभन्दा उत्तरी बिन्दु चाहिँ कुन हो त? हुम्लाको चाङ्ला भन्ज्याङ हो। त्यस्तै नेपालको सबैभन्दा उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ कति डिग्री अक्षांशमा रहेको छ? 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा रहेको छ। र नेपालको सबैभन्दा दक्षिण बिन्दु कुन हो? झापाको लोदावरी हो। त्यस्तै नेपालको सबैभन्दा दक्षिणी बिन्दु झापाको लोदावरी कति डिग्री अक्षांशमा रहेको छ त? 26 डिग्री 22 मिनट। त्यसै गरी नेपालको सबैभन्दा पूर्वी बिन्दु चाहिँ ताप्लेजुङ हो। त्यस्तै नेपालको सबैभन्दा पूर्वी बिन्दु ताप्लेजुङ कति डिग्री देशान्तरमा रहेको छ? 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा रहेको छ। र नेपालको सबैभन्दा पश्चिमी बिन्दु चाहिँ कुन हो त? कञ्चनपुरको दोधारा। र कञ्चनपुरको दोधारा नेपालको सबैभन्दा पश्चिमी बिन्दु कञ्चनपुरको दोधारा चाहिँ कति डिग्री देशान्तरमा रहेको छ त? 80 डिग्री 4 मिनट पूर्वी देशान्तरमा रहेको छ। त्यस्तै कर्णाली नदीको सबैभन्दा ठुलो सहायक नदी चाहिँ कुन हो त? हुम्ला कर्णाली। हुम्ला कर्णाली कर्णाली नदीको सबैभन्दा ठुलो सहायक नदी। महाकाली नदीलाई भारतमा के नामले चिनिन्छ? शारदा नामले चिनिन्छ। त्यस्तै महाकाली सन्धि कहिले भएको थियो त? विक्रम सम्वत 2052 माघ 29 मा महाकाली सन्धि भएको थियो। रङ्गुन नदी नेपालको कुन ठाउँमा पर्छ? डडेलधुरामा पर्दछ। कोशी, कर्णाली र नारायणीमा पाइने डल्फिनलाई के भनिन्छ त? सोस भनिन्छ। कर्णाली नदीको सिंचित क्षमता चाहिँ कति रहेको छ त? 49,000 वर्ग किलोमिटर रहेको छ भने चन्द्रनहर कुन नदीबाट बनाइएको छ? त्रियुगा नदीबाट। त्यसैगरी नेपालको सबैभन्दा अग्लो मन्दिर चाहिँ कुन हो त? न्यातपोल मन्दिर, भक्तपुरको न्यातपोल देवल चाहिँ नेपालको सबैभन्दा अग्लो मन्दिर हो। त्यसैगरी नेपालको सबैभन्दा ठुलो आरक्षी चाहिँ कुन हो त? ढोरपाटन शिकार आरक्षी 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। त्यस्तै नेपालको सबैभन्दा ठुलो पुस्तकालय कुन हो? त्रिवीको पुस्तकालय, किर्तिपुर त्रिभुवन विश्वविद्यालयको पुस्तकालय चाहिँ नेपालको सबैभन्दा ठुलो पुस्तकालय हो। नेपालको सबैभन्दा अग्लो सदरमुकाम अथवा अग्लो स्थानमा रहेको सदरमुकाम चाहिँ कुन हो त? हुम्लाको सिमीकोट नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम हो। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरना चाहिँ कुन हो त? सुलीगढ झरना। यो विश्वकै अग्लो स्थानमा रहेको झरना पनि हो। त्यस्तै नेपालको कुल क्षेत्रफलको कति क्षेत्रफल भाग पानीले ओगटेको छ त? 3.9% क्षेत्रफल पानीले ओगटेको छ। र नेपालमा 160 किलोमिटरभन्दा लामा नदीहरूको सङ्ख्या कति रहेको छ त? 100 भन्दा बढी रहेका छन्। त्यस्तै 10 गजा चाहिँ के हो त? नेपालको दक्षिण भारतसँगको सिमाना चाहिँ 10 गजा हो। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न, भारतका कति प्रदेशहरूको नेपालसँग सिमाना जोडिएको छ त? 5वटा प्रदेशहरूको। र नेपालसँग सिमाना नजोडिएको सबैभन्दा नजिकको राष्ट्र चाहिँ कुन हो त? बङ्गलादेश। नेपालसँग सिमाना नजोडिएको र सबैभन्दा नजिकको राष्ट्र नजोडिएको सबैभन्दा नजिकको चाहिँ बङ्गलादेश। त्यसैगरी नेपालसँग सिमाना नजोडिएको सबैभन्दा नजिकको राष्ट्र बङ्गलादेशको निकटतम दूरी चाहिँ कति रहेको छ त? 27 किलोमिटर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सिमाना नजोडिएको सबैभन्दा नजिकको दोस्रो राष्ट्र चाहिँ कुन हो? नेपालसँग सिमाना नजोडिएको सबैभन्दा दोस्रो नजिकको राष्ट्र चाहिँ भुटान हो, जुन 32 किलोमिटर छ। नेपालसँग सिमाना नजोडिएको सबैभन्दा नजिकको राष्ट्र चाहिँ बङ्गलादेश 27 किलोमिटर र सिमाना नजोडिएको सबैभन्दा नजिकको दोस्रो राष्ट्र चाहिँ भुटान, जुन 32 किलोमिटर टाढा रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, सार्क राष्ट्रहरूमध्ये काठमाडौँबाट सबैभन्दा नजिक रहेको राजधानी चाहिँ कुन हो त? थिम्पू। भुटानको थिम्पू चाहिँ सार्क राष्ट्रहरूमध्ये सबैभन्दा काठमाडौँबाट चाहिँ सबैभन्दा नजिक रहेको राजधानी हो। त्यस्तै सार्क राष्ट्रहरूमध्ये काठमाडौँबाट सबैभन्दा टाढा रहेको राजधानी चाहिँ कुन हो त? माले। मालदिप्सको माले चाहिँ सार्क राष्ट्रहरूमध्ये काठमाडौँबाट सबैभन्दा टाढा रहेको राजधानी हो। त्यस्तै नेपाल र भुटान बीचको निकटतम दूरी चाहिँ कति रहेको छ त? 32 किलोमिटर रहेको छ। नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय चाहिँ कुन हो त? इन्द्र सरोवर। मकवानपुरमा रहेको छ इन्द्र सरोवर र यो कोलेखानी जलविद्युत आयोजनाको जलाशय हो। नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय इन्द्र सरोवर। नेपालको सबैभन्दा ठुलो रङ्गशाला चाहिँ कुन हो त? दशरथ रङ्गशाला त्रिपुरेश्वरमा रहेको छ। दशरथ रङ्गशाला नेपालको सबैभन्दा ठुलो रङ्गशाला। नेपालको सबैभन्दा ठुलो घण्टाघर चाहिँ कुन हो त? काठमाडौँ स्थित घण्टाघर। काठमाडौँको घण्टाघर चाहिँ सबैभन्दा ठुलो घण्टाघर। नेपालको सबैभन्दा ठुलो प्रदेश चाहिँ कुन हो त? 6 नम्बर प्रदेश नेपालको सबैभन्दा ठुलो प्रदेश यानि कि कर्णाली प्रदेश सबैभन्दा ठुलो प्रदेश हो। त्यसै गरी विश्वको सबैभन्दा गहिरो गल्छी चाहिँ कुन हो त? कालीगण्डकी नदीले म्याग्दीको दानामा बनाएको अन्धो गल्छी, जुन 6967 मिटर गहिरो गल्छी रहेको छ। त्यस्तै नेपालको सबैभन्दा नजिकको सामुद्रिक क्षेत्र चाहिँ कुन हो त? हिन्द महासागर स्थित बङ्गालको खाडी नेपालको सबैभन्दा नजिकको सामुद्रिक क्षेत्र हो। बङ्गालको खाडी नेपालको सिमानादेखि कति टाढा रहेको छ त? 1127 किलोमिटर यानि कि 700 माइल टाढा रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालको सबैभन्दा अग्लो टावर चाहिँ कुन हो त? फुलचोकी डाँडाको टेलिभिजन टावर चाहिँ नेपालको सबैभन्दा अग्लो टावर हो। त्यस्तै नेपालको सबैभन्दा अग्लो दरबार चाहिँ कुन हो त? बसन्तपुरको नौतले दरबार चाहिँ नेपालको सबैभन्दा अग्लो दरबार हो। नेपालको सबैभन्दा अग्लो स्तम्भ चाहिँ कुन हो त? अशोक स्तम्भ चाहिँ नेपालको सबैभन्दा अग्लो स्तम्भ हो। नेपालका नदी नालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सकिन्छ? 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ। त्यस्तै नेपालका तीन ठुला नदीहरूको विद्युत उत्पादन क्षमता चाहिँ कति रहेको छ त? गण्डकी नदीको 21,000 मेगावाट, त्यस्तै कोशीको 22,000 मेगावाट र कर्णालीको 32,000 मेगावाट रहेको छ। त्यस्तै नेपालको सबैभन्दा ठुलो नदी चाहिँ कुन हो त? कोशी नदी र कोशी नदीको औसत जलप्रवाह चाहिँ कति रहेको छ त? 1564 क्युबिक मिटर प्रति सेकेन्ड कोशी नदीको औसत जलप्रवाह रहेको छ। सप्तकोशी कुन ठाउँबाट तराईमा प्रवेश गर्छ? चतारा, सुनसरीको चताराबाट चाहिँ सप्तकोशी तराईमा प्रवेश गर्दछ। बेत्रावती नदी कहाँ पर्छ? रसुवा र नुवाकोटको बीचमा बेत्रावती नदी रहेको छ। नेपालका प्रमुख तीन नदी गण्डकी, कोशी, कर्णाली भारतको कुन नदीमा मिसिन्छन् त? गङ्गा नदीमा मिसिन्छन्। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न, सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी चाहिँ कुन हो त? अरुण नदी। र त्यसै गरी अरुण नदीको नेपालभित्रको लम्बाइ चाहिँ कति रहेको छ त? 152 किलोमिटर रहेको छ। त्यस्तै सप्तकोशीको सबैभन्दा सानो सहायक नदी चाहिँ कुन हो त? लिखु। त्यसै गरी लिखु नदीको अर्को नाम चाहिँ के हो त? वरुण। वरुण नदी र लिखु नदी भन्नु एउटै हो। त्यसै गरी विश्वको सबैभन्दा उच्च स्थानबाट प्रभावित हुने नदी चाहिँ कुन हो त? अरुण नदी। अरुण नदी विश्वको सबैभन्दा उच्च स्थानबाट प्रवाहित हुने नदी हो। यो 27,690 फिटको उचाइबाट चाहिँ बग्दछ। त्यस्तै गरी महाप्रवाह कुन नदीको संस्कृत नाम हो त? अरुण नदीको। अरुण नदीको संस्कृत नाम महाप्रवाह हो। त्यसै गरी अरुण नदीलाई तिब्बतमा के भनिन्छ त? फुङचु। फुङचु भनेको अरुण नदीमा तिब्बतमा चाहिँ अरुण नदीलाई भनिन्छ। र निजी क्षेत्रबाट सञ्चालित नेपालको पहिलो जलविद्युत आयोजना चाहिँ कुन हो त? खिम्ती खोला जलविद्युत आयोजना निजी क्षेत्रबाट सञ्चालित नेपालको पहिलो जलविद्युत आयोजना हो। त्यस्तै स्वदेशी श्रम र पुँजीबाट बनेको नेपालको पहिलो जलविद्युत आयोजना चाहिँ कुन हो त? चिलिमे। त्यसै गरी धनुषा कुन नदी किनारमा रहेको छ त? हर्दिनाथ नदीको किनारमा धनुषा रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, कुस्मा कुन नदीको किनारमा रहेको छ त? मोदी र कालीगण्डकी नदीको किनारमा। चौरजहारी कुन नदीको किनारमा रहेको छ? ठुलो भेरीको किनारमा रहेको छ। त्यस्तै तुलसीपुर कुन नदीको किनारमा रहेको छ? पातु खोलाको किनारमा चाहिँ तुलसीपुर रहेको छ भने पोखरा कुन नदी किनारमा रहेको छ त? सेती नदीको किनारमा रहेको छ। त्यस्तै माछापुच्छ्रे र अन्नपूर्ण हिमालको मनमोहक र रमणीय छाया देखिने ताल चाहिँ कुन हो त? फेवा ताल हो। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, फेवा ताल कुन जिल्लामा रहेको छ त? कास्कीमा। फेवा तालको लम्बाइ 4.8 किलोमिटर छ भने यसको चौडाइ चाहिँ कति रहेको छ त? 1.5 किलोमिटर रहेको छ। त्यस्तै फेवा तालको बीचमा रहेको मन्दिर चाहिँ कुन हो त? तालबाराई। तालबाराई चाहिँ फेवा तालको बीचमा रहेको मन्दिर हो। फेवा तालबाट बग्ने खोला चाहिँ कुन हो त? पार्दी खोला। पार्दी खोला चाहिँ फेवा तालबाट बग्ने गर्छ। नेपालको दोस्रो ठुलो ताल चाहिँ कुन हो त? फेवा ताल र यसको क्षेत्रफल 5.23 वर्ग किलोमिटर रहेको छ। त्यस्तै फेवा ताललाई अर्को के नामले चिनिन्छ त? बैदाम तालका नामले पनि चिनिन्छ। र फेवा तालमा कुन कुन खोलाहरू मिसिएका छन् त? हर्पन र मार्सी खोला चाहिँ फेवा तालमा मिसिएका छन्। त्यस्तै फेवा तालमा कुन हिमालको मनोरम छाया देखिन्छ? माछापुच्छ्रे र अन्नपूर्ण हिमालको मनोरम छाया देखिन्छ। फेवा तालको गहिराई चाहिँ कति रहेको छ त? 24 मिटर रहेको छ। त्यस्तै कुन ताल वर्षेनी 0.7 वर्ग किलोमिटरको दरले पुरिँदै गएको अनुमान गरिएको छ? फेवाताल वर्षेनी 0.7 वर्ग किलोमिटरको दरले पुरिँदै गएको अनुमान गरिएको छ। नेपालको कुन ताललाई ताल बराही भनेर पनि चिनिन्छ त? फेवाताललाई ताल बाराही भनेर, बाराही ताल भनेर पनि चिनिन्छ र तालको बिचमा चाहिँ बाराही मन्दिर भएकाले चाहिँ बाराही ताल भनेर पनि चिनिएको हो। फेवातालको पारिपट्टिको वनलाई के भनिन्छ त? रानी वन भनिन्छ। फेवातालको पारिपट्टिको वनलाई रानी वन। त्यसै गरी सबैभन्दा बढी पानी पर्ने स्थान चाहिँ कुन हो त? कास्कीको लुम्ले। नेपालको सबैभन्दा बढी पानी पर्ने स्थान कास्कीको लुम्ले र नेपालको सबैभन्दा कम पानी पर्ने स्थान चाहिँ मुस्ताङ। त्यस्तै गरी महाकाली पारीको नेपाली भूमि चाहिँ कुन हो त? चाँदनी र दोधारा गाविस। कञ्चनपुरको चाँदनी र दोधारा गाविस चाहिँ महाकाली पारीको नेपाली भूमि हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी उचाइमा सदरमुकाम भएको जिल्ला हुम्ला 2946 मिटरको उचाइमा रहेको छ। त्यसै गरी गण्डकी अञ्चलबाट धौलागिरी अञ्चलमा सारिएको जिल्ला चाहिँ पर्वत हो। त्यस्तै गरी जोगबुढा उपत्यका डडेलधुरामा पर्छ भने देउखुरी उपत्यका चाहिँ कहाँ पर्छ त? दाङमा पर्छ। देउखुरी उपत्यका 600 वर्ग किलोमिटरमा फैलिएको छ। नेपालको राजधानी काठमाडौँ समुद्री सतहबाट सरदर कति उचाइमा रहेको छ त? करिब 1310 मिटरको उचाइमा रहेको छ। त्यस्तै 59 मिटरदेखि 600 मिटरसम्म फैलिएको नेपालको सबैभन्दा तल्लो समथर फाँटलाई चाहिँ के भनिन्छ त? तराई प्रदेश भनिन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, भावर प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ त? 4.5% क्षेत्रफल भावर प्रदेशले ओगटेको छ र भावर प्रदेशको उत्तर दक्षिण चौडाइ चाहिँ कति रहेको छ त? 10 देखि 15 किलोमिटर रहेको छ। त्यसै गरी भित्री मधेसलाई अर्को के नामले चिनिन्छ त? दुन क्षेत्र भनेर पनि चिनिन्छ। र दहीको लागि नेपालको प्रसिद्ध स्थान भक्तपुर हो भने अम्बाका लागि प्रसिद्ध स्थान चाहिँ कुन हो त? दुनी बेसी। दहीको लागि भक्तपुर र अम्बाका लागि धुनी बेसी। त्यस्तै चिउराका लागि नेपालको प्रसिद्ध स्थान टिकनी बोडे हो भने चामलका लागि प्रसिद्ध नेपालको स्थान चाहिँ कुन हो त? सिकर बेसी, जुन नुवाकोटमा पर्दछ। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, मुख्य हिमालयबाट उत्तर र तिब्बती तटवर्ती क्षेत्रबाट दक्षिणतिर अवस्थित क्षेत्रलाई चाहिँ के भनिन्छ त? भित्री हिमालय भनिन्छ। त्यसै गरी भित्री हिमालय क्षेत्रको उचाइ चाहिँ कति रहेको छ त? 2400 देखि 5000 मिटर उचाइसम्म रहेको छ। मुख्य हिमालयको उत्तर र तिब्बती सिमानाको दक्षिणमा रहेको क्षेत्रलाई चाहिँ के भनिन्छ? सीमान्त हिमालय भनिन्छ। र सीमान्त हिमालय क्षेत्रको चौडाइ चाहिँ कति रहेको छ त? 30 किलोमिटरदेखि 45 किलोमिटरसम्म रहेको छ। पृथ्वीको कुल जमिनको कति प्रतिशत भूभाग नेपालमा रहेको छ त? 0.1% भूभाग चाहिँ नेपालमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सर्वाधिक उचाइमा धान खेती जुम्ला जिल्लाको पातरासी गाविसको छुमचोर जिल्लामा गरिने जुम्ली मार्सी नामको धान खेती, यो चाहिँ समुद्री सतहदेखि 2850 मिटरको उचाइमा रहेको छ। जुम्ली मार्सी धानको चामल रातो हुन्छ र यो चामल जुम्लामा मात्र उत्पादन हुन्छ। यो धानको बिउ सिद्धपुरुष चन्द्रनाथ बाबाले काश्मीरबाट ल्याई जुम्लामा खेती गर्नुभएको थियो भन्ने किंवदन्ती रहेको छ। कर्णाली अञ्चलमा धान खेती हुने जग्गालाई चाहिँ के भनिन्छ त? जिउलो भनिन्छ। भने पहाडी प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? 3, चुरे पर्वत, महाभारत पर्वत र मध्यभूमि गरेर पहाडी प्रदेशलाई 3 भागमा विभाजन गरिएको छ। नेपालको कुन भौगोलिक प्रदेशमा विश्वकै सर्वाधिक गहिरो गल्छी रहेको छ त? पहाडी प्रदेश म्याग्दीमा। त्यस्तै नेपालका धेरैजसो उपत्यका बेसी टारहरू कुन प्रदेशमा पर्छन् त? पहाडी प्रदेशमा पर्दछन्। त्यसै नेपालको स्विजरल्यान्ड भनेर कुन पहाडी स्थानलाई जानिन्छ? दोलखाको जिरीलाई चाहिँ नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ। र पहाडी प्रदेशको चौडाइ चाहिँ कति रहेको छ त? करिब 75 देखि 125 किलोमिटरसम्म रहेको छ। चुरे पर्वतमा कस्तो हावापानी पाइन्छ? गरम हावापानी पाइन्छ। भने चुरे पर्वतले देशको कुल भूभागको कति प्रतिशत भाग ओगटेको छ त? 12.7% भूभाग ओगटेको छ। त्यस्तै चुरे पर्वतलाई अर्को के नामले पनि चिनिन्छ? बाह्य हिमालय अथवा शिवालिक भनेर पनि चुरे पर्वतलाई चिनिन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, चुरे पर्वत क्षेत्रमा खेतीयोग्य जमिन कति रहेको छ त? 24%। र चुरे पर्वतको उचाइ चाहिँ कति रहेको छ त? 1863 मिटर चुरे पर्वतको उचाइ रहेको छ। र चुरे क्षेत्रको सबैभन्दा अग्लो भाग चाहिँ कुन हो त? गार्बा, कैलाली। कैलालीको गार्बा चाहिँ चुरे क्षेत्रको सबैभन्दा अग्लो भाग हो र जुन 9462 फिट उचाइ रहेको छ। त्यस्तै चुरे पर्वतको दाङदेउखुरी क्षेत्रलाई चाहिँ के भनिन्छ त? डुन्डुवा भनिन्छ। चुरे पर्वतको दाङदेउखुरी क्षेत्रलाई डुन्डुवा भनिन्छ। चुरे पर्वतको बागमती नदी पूर्वको क्षेत्रलाई चाहिँ के भनिन्छ त? भटवाना भनेर भनिन्छ। त्यस्तै चुरे पर्वतको कोशी नदी पूर्वको क्षेत्रलाई चाहिँ के भनिन्छ त? चुलाचुली भनिन्छ। र चुरे पर्वत पश्चिमदेखि कोशी नदीसम्म समानान्तर रूपमा रहेको छ भने त्योभन्दा पूर्व कुन रूपमा रहेको छ त? ढिस्का वा थुम्काको रूपमा रहेको छ। त्यस्तै चुरे क्षेत्रलाई अर्को के नामले चिनिन्छ? चुरिया अथवा शिवालिक नामले पनि चिनिन्छ। चुरे पर्वतलाई बर्मामा इरावती भनिन्छ भने भारतमा के भनिन्छ त? शिवालिक भनिन्छ। र चुरे पर्वतको औसत उचाइ चाहिँ कति रहेको छ त? 4000 फिट चाहिँ चुरे पर्वतको औसत उचाइ रहेको छ। त्यस्तै कुन जिल्लालाई चुरे पर्वतले ठिक दुई भागमा काटेको छ त? नवलपरासीलाई चाहिँ चुरे पर्वतले ठिक दुई भागमा काटेको छ। र चुरे पर्वतको उचाइ कति रहेको छ त? 610 देखि 1872 मिटरसम्म चुरे पर्वतको उचाइ रहेको छ। र चुरे पर्वतको सबैभन्दा फराकिलो भाग चाहिँ कुन ठाउँमा रहेको छ त? दाङ देउखुरी उपत्यकामा रहेको छ। त्यस्तै चुरे पर्वतको झापादेखि चितवनसम्म फैलिएको खण्डलाई चाहिँ के भनिन्छ त? चुरेको पूर्वी खण्ड भनिन्छ। र चितवनको राप्तीदेखि पश्चिम दाङको राप्तीसम्म फैलिएको चुरे खण्डलाई चाहिँ मध्य चुरे खण्ड भनिन्छ। भने नेपालको निर्जीव ताल भन्नाले कुन ताललाई चिनिन्छ? सेफोक्सुण्डो ताललाई। यो ताल चाहिँ अत्याधिक चिसोका कारण चाहिँ जीवहरू चाहिँ पाइँदैनन् सेफोक्सुण्डो तालमा, त्यसकारण चाहिँ नेपालको निर्जीव ताल भनेर सेफोक्सुण्डो ताललाई चिनिन्छ। र सेफोक्सुण्डो तालको अर्को नाम चाहिँ के हो त? रिक्म ताल। रिक्म गाउँमा पर्ने भएको हुनाले चाहिँ सेफोक्सुण्डो ताललाई रिक्म ताल पनि भनिन्छ। सेफोक्सुण्डो तालको छेउमा नै रहेको छ यो गाउँ, रिक्म गाउँ। नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? कोशी टापुलाई चिनिन्छ। र विश्वको सबैभन्दा ठुलो लालीगुराँसको फुल इलामको बुधबारेमा फुल्छ। यो 1825 मिटरको उचाइमा चाहिँ यो फुल्ने गर्दछ। उत्तर हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला चाहिँ कुन हो त? धादिङ। उत्तरमा हिमालयदेखि चाहिँ दक्षिणमा महाभारतसम्म फैलिएको छ धादिङ। र नयाँ नेपाल भनेर चिनिने जिल्लाहरू बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। र कफी खेतीका लागि प्रसिद्ध जिल्ला चाहिँ गुल्मी हो। र त्यस्तै ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेख। र धनगढी कुन नदीको किनारमा रहेको छ त? मोहना नदीको किनारमा चाहिँ धनगढी रहेको छ। त्यस्तै माथिल्लो सगरमाथा भनेर चाहिँ सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ जिल्लालाई चिनिन्छ। चिया खेतीका लागि प्रसिद्ध जिल्ला चाहिँ कुन हो त? इलाम हो। त्यस्तै महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला मकवानपुर र अर्घाखाँची हो। त्यसै गरी 52 पोखरी 53 कुटीको जिल्ला भनेर रुकुमलाई चिनिन्छ। जुनार खेतीका लागि प्रसिद्ध जिल्ला रामेछाप र सिन्धुली हो भने नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ। नेपालको सबैभन्दा ठुलो ताल चाहिँ कुन हो त? राराताल। राराताल नेपालको सबैभन्दा ठुलो ताल हो। राराताल कति क्षेत्रफलमा फैलिएको छ त? 11 वर्ग किलोमिटर क्षेत्रफलमा राराताल फैलिएको छ। पश्चिमको रानी भनेर चिनिने ताल चाहिँ कुन हो त? राराताल। राराताललाई पश्चिमको रानी भनेर चिनिन्छ भने राराताल समुद्री सतहबाट कति उचाइमा रहेको छ त? 3200 मिटरको उचाइमा रहेको छ। रारातालको लम्बाइ 5.2 किलोमिटर रहेको छ भने चौडाइ 2.4 किलोमिटर छ भने गहिराई चाहिँ कति रहेको छ त? 167 मिटर रारातालको गहिराई रहेको छ। राराताललाई अर्को के नामले चिनिन्छ त? महेन्द्र ताल भनेर पनि चिनिन्छ। राराताललाई अर्को महेन्द्र ताल भनेर चिनिन्छ। राराताललाई चाहिँ महेन्द्र ताल भनेर नामाकरण चाहिँ कहिले गरियो त? विक्रम सम्वत 2020 चैत्र 13मा चाहिँ राराताललाई महेन्द्र ताल भनेर नामाकरण गरियो। राराताल कुन जिल्लामा पर्छ त? मुगु जिल्लामा पर्दछ। रारातालबाट निस्केको खोलालाई चाहिँ के भनिन्छ त? खत्याड खोला रारातालबाट निस्केको खोला हो। त्यस्तै तरकारीको लागि नेपालको प्रसिद्ध स्थान ठेमी भक्तपुर हो भने माटाका भाँडाका लागि प्रसिद्ध स्थान चाहिँ कुन हो त? भक्तपुर नै हो। त्यस्तै ताप्केका लागि नेपालको प्रसिद्ध स्थान पर्साको वीरगञ्ज हो भने ओमखाराका लागि प्रसिद्ध स्थान चाहिँ कुन हो त? पाल्पा हो। पाल्पा चाहिँ ओमखाराका लागि प्रसिद्ध छ। त्यस्तै हलो आकारको देखिने जिल्ला चाहिँ कुन हो त? रामेछाप। र सबैभन्दा गर्मी हुने स्थान नेपालगञ्ज बाँकेको। त्यस्तै सबैभन्दा गर्मी हुने स्थान चाहिँ कुन हो त? बाँकेको नेपालगञ्ज सबैभन्दा गर्मी हुने ठाउँ हो। उपत्यकाको पुरानो सहर चाहिँ भनेर कुन सहरलाई चिनिन्छ त? भक्तपुरलाई। तराई प्रदेश समुद्री सतहबाट कति उचाइमा फैलिएको छ त? 59 मिटरदेखि 600 मिटरको उचाइसम्म तराई प्रदेश फैलिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी घनत्व अथवा जनघनत्व चाहिँ सबैभन्दा बढी भएको प्रदेश चाहिँ कुन हो त? तराई प्रदेश। त्यस्तै आदिवासी जनजातिहरूको मुख्य बसोबास क्षेत्र चाहिँ कुन हो त? तराई प्रदेश हो। त्यस्तै ताराकोट उपत्यका 2244 मिटरको ताराकोट उपत्यका चाहिँ कहाँ पर्छ त? डोल्पा जिल्लामा पर्छ। त्यस्तै थाखोला उपत्यका 2612 मिटरको उचाइमा रहेको छ, यो मुस्ताङमा पर्छ भने ब्यास उपत्यका चाहिँ कहाँ पर्छ त? दार्चुलामा रहेको छ। झिमरुक उपत्यका प्युठानमा पर्छ भने नुम्री उपत्यका चाहिँ कहाँ पर्छ त? गोर्खामा पर्दछ। त्यसै अर्को प्रश्न रहेको छ, माथिल्लो तामाकोशी जलविद्युत आयोजना चाहिँ कहाँ पर्छ त? दोलखामा पर्छ। यो 456 मेगावाट क्षमताको रहेको छ। नेपालको कुल क्षेत्रफल मध्ये जमिनले ओगटेको क्षेत्रफल चाहिँ कति छ त? 1,43,351 वर्ग किलोमिटर चाहिँ नेपालको कुल क्षेत्रफल मध्ये जमिनले ओगटेको क्षेत्रफल हो भने नेपालको कुल क्षेत्रफल मध्ये पानीको सतहले ओगटेको क्षेत्रफल चाहिँ कति छ त? 3830 वर्ग किलोमिटर रहेको छ। त्यस्तै नेपाललाई भूपरिवेष्टित राष्ट्र भनिन्छ। किन? किनकि नेपालको सीमाले विश्वको कुनै पनि सामुद्रिक किनारालाई छोएको छैन, त्यसकारण नेपाललाई भूपरिवेष्टित राष्ट्र भनिन्छ। गोर्खा टोल कुन जिल्ला देशमा पर्छ त? फ्रान्समा। गोर्खा टोल फ्रान्समा पर्दछ भने नेपाल नामक गाउँ चाहिँ कुन देशमा पर्छ त? जापानमा पर्छ। त्यस्तै नेपालको सबैभन्दा ठुलो व्यापारिक भवन चाहिँ कुन हो त? युनाइटेड वर्ल्ड ट्रेड सेन्टर त्रिपुरेश्वरमा रहेको छ। यो नेपालको सबैभन्दा ठुलो व्यापारिक भवन हो। त्यस्तै नेपालको सबैभन्दा ठुलो स्तूपा चाहिँ कुन हो त? बौद्ध स्तूपा।
काठमाडौँको बौद्ध स्तूप चाहिँ नेपालको सबैभन्दा ठुलो स्तूपा हो। त्यस्तै नेपालको सबैभन्दा ठुलो ढोका चाहिँ कुन हो त? नारायणहिटी दरबार को ढोका नेपालको सबैभन्दा ठुलो ढोका हो। त्यस्तै नेपालको सबैभन्दा अग्लो चिम्नी चाहिँ कुन हो त? हेटौँडा सिमेन्ट उद्योगको चिम्नी चाहिँ नेपालको सबैभन्दा अग्लो चिम्नी हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा अग्लो चुचुरो चाहिँ कुन हो त? सगरमाथा 8848 मिटरको उचाइमा रहेको छ, 29,028 फिटको सगरमाथा चाहिँ यो फिटमा पनि याद गर्नुहोला यहाँहरूले। त्यस्तै नेपालको सबैभन्दा बढी चौडाइ भाग चाहिँ कुन विकास क्षेत्रमा रहेको छ? मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा नेपालको सबैभन्दा बढी चौडाइ भाग रहेको छ भने नेपालको सबैभन्दा कम चौडाइ भाग चाहिँ कुन विकास क्षेत्रमा रहेको छ त? पूर्वाञ्चल विकास क्षेत्रमा नेपालको सबैभन्दा कम चौडाइ भाग रहेको छ। त्यस्तै जलस्रोतमा विश्वको पहिलो धनी राष्ट्र ब्राजिल हो भने एसियाको पहिलो धनी राष्ट्र चाहिँ कुन हो त? नेपाल हो। जलस्रोतमा विश्वको पहिलो धनी राष्ट्र ब्राजिल, विश्वको दोस्रो धनी राष्ट्र चाहिँ नेपाल र एसियाको पहिलो धनी राष्ट्र चाहिँ कुन हो त? नेपाल नै हो। नेपालमा नदीनालाहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? करिब 6000 नदीनालाहरू नेपालमा रहेका छन्। नेपालका सम्पूर्ण नदीनालाहरूको कुल लम्बाइ चाहिँ कति रहेको छ त? करिब 45,000 किलोमिटर नेपालका सम्पूर्ण नदीनालाहरूको लम्बाइ रहेको छ। त्यस्तै विश्वको सर्वोच्च शिखर सगरमाथा कुन प्रदेशमा पर्छ त? हिमाली प्रदेशमा पर्छ। र हिमाली प्रदेश कुन जलवायु क्षेत्र अन्तर्गत पर्छ त? अल्पाइन र आर्कटिक जलवायु क्षेत्र अन्तर्गत पर्दछ। मुख्य हिमालय कति उचाइमा रहेको छ? 5000 देखि 8848 मिटरको उचाइमा मुख्य हिमालय रहेको छ भने मेची नदीलाई भारतमा पुगेपछि के भनिन्छ त? महानन्दा भनेर मेची नदीलाई भारतमा भनिन्छ। त्यस्तै प्रदेश नम्बर 2 को सबैभन्दा ठुलो जिल्ला चाहिँ सप्तरी हो भने प्रदेश नम्बर 2 को सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो त? पर्सा हो। त्यस्तै नेपालका पाँचै विकास क्षेत्रको राजधानी कुन प्रदेशमा रहेको छ त? पहाडी प्रदेशमा रहेको छ। पहाडी प्रदेशलाई अर्को के नामले चिनिन्छ? मध्य प्रदेश भनेर पनि चिनिन्छ। त्यस्तै विश्वको सबैभन्दा सानो लालीगुराँसको फुल रारातालको छेउछाउमा विश्वकै सबैभन्दा सानो लालीगुराँसको फुल फुल्दछ। नेपालमा मात्र पाइने अद्वितीय चरा चाहिँ कुन हो त? काँडे भ्यापुर। काँडे भ्यापुर चाहिँ नेपालमा मात्र पाइने चरा हो। त्यस्तै नेपालको सबैभन्दा बढी जाडो हुने ठाउँ चाहिँ कुन हो त? मुस्ताङ। मुस्ताङ नेपालको सबैभन्दा बढी जाडो हुने ठाउँ हो। नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला चाहिँ कुन हो त? काठमाडौँ। त्यसै गरी नेपालको पूर्व पश्चिम र दक्षिण सिमानामा जोडिएको राष्ट्र चाहिँ कुन हो त? भारत। पूर्व पश्चिम र दक्षिणमा भारत रहेको छ। नेपाललाई कुन देशले तीनतिरबाट घेरेको छ? भारतले पूर्व पश्चिम र दक्षिणबाट नेपाललाई भारतले घेरेको छ। त्यस्तै नेपालको पूर्वमा भारतको सिक्किम र पश्चिम बङ्गाल पर्दछ भने पश्चिममा भारतको कुन प्रदेश पर्दछ त? उत्तराञ्चल पर्दछ। त्यस्तै नेपालको दक्षिणी सिमानामा भारतको कुन प्रदेश पर्दछ त? बिहार र उत्तर प्रदेश पर्छ। र नेपालको सबैभन्दा कम वर्षा हुने ठाउँ चाहिँ कुन हो त? लोमन्थाङ। मुस्ताङको लोमन्थाङ चाहिँ नेपालको सबैभन्दा कम वर्षा हुने ठाउँ हो। त्यसै गरी नेपालको सबैभन्दा सानो प्रदेश चाहिँ कुन हो त? नेपालको सबैभन्दा सानो प्रदेश 2 नम्बर प्रदेश, 9661 वर्ग किलोमिटर 2 नम्बर प्रदेशको क्षेत्रफल रहेको छ। नेपालको सबैभन्दा ठुलो टुणीखेल चाहिँ कुन हो त? काठमाडौँको टुणीखेल यानि कि सैनिक मञ्च चाहिँ नेपालको सबैभन्दा ठुलो टुणीखेल हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो प्रवेशद्वार चाहिँ कुन हो त? रामानन्द चोकको प्रवेशद्वार। यो जनकपुरको रामानन्द चोकको प्रवेशद्वार चाहिँ नेपालको सबैभन्दा ठुलो प्रवेशद्वार हो। त्यस्तै नेपालमा 11 किलोमिटरभन्दा लामा नदीहरूको सङ्ख्या चाहिँ कति रहेको छ त? 1000 भन्दा बढी नदीहरू 11 किलोमिटरभन्दा लामा रहेका छन्। त्यस्तै नेपालको सबैभन्दा लामो नदी चाहिँ कुन हो त? कर्णाली नदी, जुन 507 किलोमिटर लामो रहेको छ। त्यस्तै नेपालको सबैभन्दा अग्लो भूभाग चाहिँ कुन हो त? विश्वको सर्वोच्च शिखर सगरमाथा 8848 मिटरको चाहिँ सगरमाथा चाहिँ नेपालको सबैभन्दा अग्लो भूभाग हो। त्यस्तै नेपालका नदीहरूमध्ये सबैभन्दा छोटो बहाव क्षेत्र भएका नदीहरू चाहिँ कुन जिल्लामा पर्दछन् त? दाङ जिल्लामा नेपालका सबैभन्दा छोटो बहाव क्षेत्र भएका नदीहरू पर्दछन्। जलस्रोतको दृष्टिले विश्वमा नेपाल कतिौँ स्थानमा पर्छ? दोस्रो स्थानमा पर्छ। पहिलो ब्राजिल हो भने दोस्रो नेपाल, त्यस्तै एसियामा चाहिँ पहिलो नेपाल नै हो। त्यस्तै विश्वको कुल जलस्रोतको कति प्रतिशत जलराशि नेपालमा रहेको छ त? 2.27% जलराशि हो। विश्वकै जलराशिको 2.27% जलराशि नेपालमा रहेको छ। उद्गम स्थलका आधारमा नेपालका नदीहरूलाई कति भागमा वर्गीकरण गरिएको छ त? 3 भागमा। उद्गम स्थलका आधारमा नेपालमा 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भन्ने व्यक्ति चाहिँ को हुन् त? हरिमान श्रेष्ठ। उनी जलस्रोत विज्ञ हुन् र आफ्नो पिएचडीको शोधको क्रममा चाहिँ उनले 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भनेका थिए र त्यसैलाई नै आधार मानिएको छ। अहिलेसम्म कुनै इन्भेस्टिगेसन गरेर छुट्टै नेपाल सरकारले चाहिँ यो डाटा 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भनेर चाहिँ भनेको होइन। हरिमान श्रेष्ठले चाहिँ आफ्नो पिएचडीको शोधको क्रममा चाहिँ उनले उल्लेख गरेको कुरालाई नै हालसम्म नेपालमा चाहिँ मान्दै आइएको छ। त्यस्तै नेपालका नदीहरूको जल भण्डारण क्षमता चाहिँ कति रहेको छ त?
2,02,000 मिलियन क्युबिक मिटर जल भण्डारण क्षमता रहेको छ। पोखरा उपत्यका काँस्की छ भने कमला उपत्यका नेपालको कुन जिल्लामा रहेको छ त? सिन्धुली उपत्यकामा रहेको छ। त्यस्तै विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका चाहिँ नेपालको कुन जिल्लामा रहेको छ त? सङ्खुवासभा जिल्लामा रहेको छ। मस्याङदी जलविद्युत आयोजना चाहिँ कहाँ पर्छ त? लमजुङमा पर्छ। 700 मेगावाटको मस्याङदी जलविद्युत आयोजना हो र जर्मन सरकारको सहयोगमा चाहिँ यो बनेको हो। त्यस्तै आबु खैरेनी कुन नदी किनारमा रहेको छ? मस्याङदी नदी किनारमा आबु खैरेनी रहेको छ। भक्तपुर कुन नदी किनारमा रहेको छ त? हनुमन्ती खोलाको किनारमा रहेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, गमगढी कुन नदी किनारमा रहेको छ त? मुगु कर्णालीको किनारमा रहेको छ। त्यस्तै खुकुरीको लागि नेपालको प्रसिद्ध जिल्ला भोजपुर हो भने करुवाका लागि प्रसिद्ध स्थान चाहिँ अथवा प्रसिद्ध जिल्ला चाहिँ कुन हो त? पाल्पा हो। त्यस्तै प्रकृतिको वरदान भनेर चिनिने जिल्ला पोखरा र झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङलाई चिनिन्छ भने सबैभन्दा बढी हिमताल भएको जिल्ला चाहिँ कुन हो त? ताप्लेजुङ सबैभन्दा बढी हिमताल भएको जिल्ला हो। पूर्वी तराई भन्नाले कहाँदेखि कहाँसम्मको भागलाई चिनिन्छ? मेचीदेखि रामेश्वर पर्वतसम्मको भागलाई पूर्वी तराई भनेर चिनिन्छ। पश्चिमी तराई भन्नाले कहाँदेखि कहाँसम्मको भागलाई चिनिन्छ? डुन्डुवा पर्वतदेखि पश्चिमको भागलाई पश्चिमी तराई। त्यस्तै गरी कहाँदेखि कहाँसम्मको भागलाई मध्य तराई भनिन्छ त? रामेश्वर पर्वतदेखि डुन्डुवा पर्वतसम्मको भागलाई चाहिँ मध्य तराई भनिन्छ। मुलाका लागि नेपालको प्रसिद्ध स्थान चितलाङ हो भने उखुका लागि प्रसिद्ध स्थान चाहिँ कुन हो त? धुनीबेसी। धुनीबेसी उखुका लागि प्रसिद्ध छ र मुलाका लागि चाहिँ चितलाङ प्रसिद्ध छ। त्यस्तै हिमालयको हिउँ पग्ली हिमालयबाट उत्पत्ति भएका नदीहरू कुन स्तरका नदीहरू हुन् त? पहिलो स्तरका नदीहरू हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सदाबहार नदी भन्नाले कुन नदीलाई बुझिन्छ? पहिलो स्तरका नदीहरूलाई सदाबहार नदी भनिन्छ। हिमाली पूर्वगामी नदी भन्नाले कुन नदीलाई चिनिन्छ? पहिलो स्तरका नदीहरूलाई हिमाली पूर्वगामी नदी र सदाबहार नदी भनेर पनि चिनिन्छ। महाभारत पर्वतबाट उत्पत्ति भई बग्ने नदीहरू कुन स्तरका नदीहरू हुन् त? दोस्रो स्तरका नदीहरू। महाभारत पर्वतबाट उत्पत्ति भएर बग्ने नदीहरू दोस्रो स्तरका नदीहरू हुन्। चुरे पर्वतबाट उत्पत्ति भई बग्ने नदीहरू चाहिँ कुन स्तरका नदीहरू हुन् त? तेर्सो स्तरका नदीहरू हुन्। त्यस्तै पर्वतीय अनुगामी नदी भन्नाले कुन स्तरका नदीहरूलाई चिनिन्छ? दोस्रो स्तरका। दोस्रो स्तरका भनेको महाभारत पर्वतबाट उत्पत्ति भएर बग्ने नदीहरूलाई चाहिँ पर्वतीय अनुगामी नदी भनेर पनि चिनिन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, सानोभेरी नदीलाई अर्को के नामले चिनिन्छ त? उत्तर गङ्गा भनेर चिनिन्छ। कुन तालमा कान्जेरुवा र सिस्ने हिमालको छाया देखिन्छ त? रारातालमा। रारातालमा कान्जेरुवा र सिस्ने हिमालको छाया देखिन्छ। माछा पाइने विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल चाहिँ कुन हो त? राराताल। राराताल चाहिँ माछा पाइने विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल। नेपालको गुलेली आकारको ताल चाहिँ कुन हो त? सेफुक्सुन्डो। वाइ आकारको ताल अथवा गुलेली आकारको ताल चाहिँ सेफुक्सुन्डो ताल हो। सेफुक्सुन्डो ताल कुन जिल्लामा रहेको छ त? डोल्पा जिल्लामा सेफुक्सुन्डो ताल रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, सेफुक्सुन्डो ताल समुद्री सतहदेखि कति मिटरको उचाइमा रहेको छ त? 3613 मिटरको उचाइमा रहेको छ। नेपालको दोस्रो ठुलो ताल चाहिँ कुन हो त? सेफुक्सुन्डो ताल। सेफुक्सुन्डो तालको गहिराई कति रहेको अनुमान गरिएको छ? 650 मिटर रहेको अनुमान गरिएको छ। सेफुक्सुन्डो ताल कुन हिमालको काखमा रहेको छ? कान्जेरुवा हिमालको काखमा सेफुक्सुन्डो ताल रहेको छ। त्यस्तै सेफुक्सुन्डो तालको लम्बाइ 4.8 किलोमिटर छ भने चौडाइ चाहिँ कति रहेको छ त? 1.6 किलोमिटर चाहिँ सेफुक्सुन्डो तालको चौडाइ रहेको छ। त्यसकै सेफुक्सुन्डो तालबाट निस्केको पानीबाट कुन झरना बनेको छ त? सुलीघाट झरना करिब 176 मिटर लामो छ भने यो विश्वकै अग्लो स्थानबाट झर्ने झरना पनि हो। त्यस्तै सेफुक्सुन्डो ताल कुन आकारको छ? वाइ आकारको अथवा गुलेली आकारको छ। घोडागुडी ताल कति क्षेत्रफलमा फैलिएको छ? 138 हेक्टरमा घोडागुडी ताल फैलिएको छ र घोडागुडी ताल कहिले रामसार सूचीमा सूचीकृत गरिएको हो? सन् 2003 मा। यसको वरिपरि चाहिँ 13वटा अन्य तालहरू पनि रहेका छन्। त्यस्तै विक्रमसम्म 2052 सालमा योगी नरहरिनाथले घोडागुडी ताललाई के भनी नामाकरण गरेका थिए त? कपिल ताल भनेर नामाकरण गरेका थिए नरहरि आचार्यले। त्यस्तै घोडाघोडी ताल कुन आकारको छ? हत्केला आकारको छ। कपिल ताल कुन तालको उपनाम हो? घोडाघोडी तालको उपनाम हो र घोडाघोडी ताल चाहिँ हत्केला आकारको छ। त्यस्तै घोडाघोडी तालको नाम कसरी रहन गयो त? यो तालको छेउमा घोडाघोडीको मन्दिर रहेकाले घोडाघोडी ताल रहन गएको हो। माछाका लागि नेपालको प्रसिद्ध स्थान बाह्रविसे कुलेखानी हो भने चाहिँ खुवाका लागि प्रसिद्ध स्थान चाहिँ कुन हो त? खुवाका लागि चाहिँ ललितपुरको ठेचो चाहिँ खुवाका लागि प्रसिद्ध छ। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न, दरौदी नदीको पौराणिक नाम चाहिँ के हो त? विश्वधारा चाहिँ दरौदी नदीको पौराणिक नाम। त्यस्तै बुटौल कुन नदीको किनारामा अवस्थित रहेको छ त? तिनाउ नदीको किनारमा अवस्थित छ। गण्डकी प्रदेशले कुन क्षेत्रलाई बुझाउँछ? पूर्वमा लामटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्मलाई गण्डकी प्रदेशले जनाउँछ। त्यस्तै उत्तर वाहिनी भनेर चिनिने कर्मनाशा नदी कुन दिशातर्फ बग्ने नदी हो त? दक्षिणबाट उत्तरतर्फ बग्ने नदी हो। त्यस्तै नेपालमा दक्षिणबाट उत्तरतर्फ बग्ने नदीहरू कतिवटा छन् त? दुईवटा छन्। कर्मनाशा र बागलुङको ढोरपाटन क्षेत्रमा रहेको उत्तरगङ्गा चाहिँ नेपाल दक्षिणबाट चाहिँ उत्तरतर्फ बग्ने नदीहरू हुन्।
त्यस्तै गोसाइकुण्ड कुन दिन, गोसाइकुण्डमा चाहिँ कुन दिन मेला लाग्ने गर्छ त? जनै पूर्णिमाको दिन। र गोसाइकुण्ड कुन नदीको उत्पत्ति स्थल हो त? त्रिशुली। नेपालको हिमाली प्रदेशमा कतिवटा हिमशृङ्खलाहरू रहेका छन् त? 28वटा हिमशृङ्खलाहरू। नेपालको हिमाली प्रदेशमा 28वटा हिमशृङ्खलाहरू अथवा नेपालमा चाहिँ कतिवटा हिमशृङ्खला रहेका छन् त? 28वटा हिमशृङ्खला रहेका छन् भने कतिवटा उपहिमशृङ्खलाहरू रहेका छन् त? 18वटा उपहिमशृङ्खलाहरू रहेका छन्। त्यस्तै हिमाली प्रदेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ त? करिब 800 किलोमिटर। हिमाली प्रदेशको, नेपालको भनेको छैन यहाँनिर, याद राख्नुहोला, हिमाली प्रदेशको पूर्व पश्चिम लम्बाइ चाहिँ करिब 800 किलोमिटर रहेको छ। विश्वको सबैभन्दा अग्लो स्थानबाट उत्पत्ति भएको नदी कुन हो त? अरुण नदी। अरुण नदी चाहिँ विश्वकै सबैभन्दा अग्लो स्थानबाट उत्पत्ति भएको नदी हो। त्यस्तै नेपालमा मात्र पाइने च्याउ चाहिँ कुन हो त? ट्राइफिना नेपालेन्सिस चाहिँ नेपालमा मात्र पाइने च्याउ हो। त्यस्तै पहाडी प्रदेश चाहिँ कहाँ रहेको छ त? हिमाली र तराई प्रदेशको बीचमा पहाडी प्रदेश रहेको छ। पहाडी प्रदेश कहाँदेखि कहाँसम्म फैलिएको छ त? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै फैलिएको छ। पहाडी प्रदेश समुद्री सतहदेखि कति उचाइमा फैलिएको छ त? 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा चाहिँ फैलिएर रहेको छ। त्यस्तै प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त? ताप्लेजुङ। ताप्लेजुङ प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जिल्ला हो भने प्रदेश नम्बर 1 को सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो त? तेह्रथुम हो। त्यस्तै अर्को प्रश्न रहेको छ, कर्णाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ अथवा के भनिन्छ त? घाघरा भनेर चिनिन्छ। जमिनको खाल्डोमा रहेको जलराशिलाई चाहिँ के भनिन्छ त? ताल भनिन्छ। जमिनको खाल्डोमा रहेको जलराशिलाई ताल भनिन्छ। उत्पत्ति र प्रकृतिको आधारमा नेपालका तालहरूलाई कति भागमा विभाजन गरिएको छ त? 3 भागमा, हिमाली, पर्वतीय र मैदानी ताल गरेर उत्पत्ति र प्रकृतिको आधारमा चाहिँ नेपालका तालहरूलाई 3 भागमा विभाजन गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल चाहिँ कुन हो त? तिलिचो ताल 4919 मिटरको उचाइमा रहेको छ। नेपालको कुन ठाउँ नास्पतिको लागि प्रसिद्ध रहेको छ त? फर्पिङ। फर्पिङ चाहिँ नास्पतिको लागि प्रसिद्ध छ। त्यस्तै नेपालको कुन जिल्ला कालो टोपीको लागि प्रसिद्ध छ? भक्तपुर। भक्तपुर कालो टोपीको लागि प्रसिद्ध छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, कालो टोपीका लागि प्रसिद्ध जिल्ला भक्तपुर हो भने ढाका टोपीको लागि प्रसिद्ध स्थान अथवा जिल्ला चाहिँ कुन हो त? पाल्पा जिल्ला हो। त्यस्तै नेपालको जडीबुटीको भण्डार भनेर चिनिने अञ्चल चाहिँ कुन हो त? कर्णाली अञ्चल। कर्णाली अञ्चललाई चाहिँ जडीबुटीको भण्डार भनेर चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, धार्मिक क्षेत्रको आधारमा नामाकरण गरिएका अञ्चलहरू कति छन् त? दुईवटा, जनकपुर र लुम्बिनी चाहिँ नेपालमा धार्मिक क्षेत्रको आधारमा नामाकरण गरिएका अञ्चलहरू हुन्। त्यस्तै हिम शिखरका आधारमा नामाकरण गरिएका अञ्चलहरू कति छन् त? दुईवटा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालले एसिया महादेशको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ त? 0.3% भूभाग ओगटेको छ। त्यस्तै सप्तकोशी नदीका सहायक नदीहरू कुन कुन हुन् त? अरुण, तमोर, सुनकोशी, तामाकोशी, दुधकोशी, इन्द्रावती र लिखु चाहिँ सप्तकोशीका सहायक नदीहरू हुन्। त्यस्तै सप्तगण्डकीका सहायक नदीहरू कालीगण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, दरौदी, मस्याङ्दी र त्रिशुली। त्यसै गरी कर्णाली नदीका चाहिँ सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, सेती गङ्गा, बुढी गङ्गा र तिला चाहिँ कर्णाली नदीका सहायक नदीहरू हुन्। पहिलो स्तरका नदीहरू चाहिँ हिमालयबाट उत्पत्ति भएका कोशी, कर्णाली, गण्डकी, महाकाली नदीहरू पहिलो स्तरका नदीहरू हुन्। त्यस्तै दोस्रो स्तरका नदीहरू महाभारतबाट उत्पत्ति भएका मध्यम स्तरका मेची, बागमती, मोहना, बवई, बाणगङ्गा आदि नदीहरू चाहिँ दोस्रो स्तरका नदीहरू हुन्। त्यस्तै विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको जलविद्युत आयोजना चाहिँ कुन हो त? थामे जलविद्युत आयोजना, जुन सोलुखुम्बुमा रहेको छ र 3700 मिटर उचाइमा रहेको छ र यो 600 किलोवाट क्षमताको विद्युत आयोजना हो। त्यस्तै थामे जलविद्युत आयोजना कसको सहयोगमा निर्माण भएको हो त? नेपाल सरकार र अस्ट्रियाको अनुदान सहयोगमा चाहिँ थामे जलविद्युत आयोजना निर्माण भएको हो। दुनै कुन नदी किनारमा रहेको छ त? डोल्पा जिल्लाको सदरमुकाम दुनै चाहिँ ठुलो भेरी को किनारमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बाह्रविसे कुन नदी किनारमा रहेको छ त? भोटेकोशीको किनारमा बाह्रविसे रहेको छ। त्यस्तै बागलुङ कुन नदी किनारमा रहेको छ त? म्याग्दी खोलाको किनारमा चाहिँ बागलुङ रहेको छ। नेपालको कान्छो उपत्यका भनेर चिनिने उपत्यका जोगबुढा उपत्यका चाहिँ कहाँ पर्छ त? डडेलधुरामा पर्छ। जोगबुढा उपत्यका कहाँ पर्छ? डडेलधुरा। नेपालको कान्छो उपत्यका चाहिँ कुन हो त? जोगबुढा उपत्यका। सुर्खेत उपत्यका कति क्षेत्रफलमा फैलिएको छ? 41 वर्ग किलोमिटरमा फैलिएको छ भने खुम्बु उपत्यका 3880 मिटर सोलुखुम्बुमा पर्छ भने लामटाङ उपत्यका चाहिँ 3323 मिटर चाहिँ कहाँ पर्छ त? रसुवामा पर्छ। त्यसै अर्को प्रश्न रहेको छ, विश्वको खुल्ला सङ्ग्रहालय भनेर चिनिने चाहिँ काठमाडौँ उपत्यकालाई चिनिन्छ। काठमाडौँ उपत्यकालाई विश्वकै खुल्ला सङ्ग्रहालय भनेर चिनिन्छ। नेपालको काश्मीर भनेर चिनिने जिल्ला चाहिँ कुन हो त? जुम्ला। नेपालको स्विजरल्यान्ड भनेर जिल्ला चाहिँ जिरी। दोलखाको जिरी चाहिँ नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ। नेपालको काश्मीर भनेर जुम्लालाई चिनिन्छ भने विश्वको खुला सङ्ग्रहालय भनेर काठमाडौँ उपत्यकालाई चिनिन्छ। तराई प्रदेशलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? 3, भित्री मधेस, भावर प्रदेश र खास तराई गरेर तराई प्रदेशलाई 3 क्षेत्रमा वर्गीकरण गरिएको छ। त्यस्तै तराई प्रदेशलाई अर्को के नामले पनि चिनिन्छ त? दक्षिणी प्रदेश भनेर पनि चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, तराई प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? 3, मुख्य तराई, भावर र भित्री मधेस गरेर तराई प्रदेशलाई 3 भागमा विभाजन गरिएको छ। त्यस्तै नेपालको अन्न भण्डार भनेर कुन प्रदेशलाई चिनिन्छ? नेपालको अन्न भण्डार भनेर तराई प्रदेशलाई चिनिन्छ। नेपालको कुन नदी शालिग्रामका लागि प्रसिद्ध छ त? कालीगण्डकी। कालीगण्डकी चाहिँ शालिग्रामका लागि प्रसिद्ध छ। त्यस्तै तिलिचो ताल कुन जिल्लाको काखमा रहेको छ त? फाक्चे हिमालको काखमा चाहिँ तिलिचो ताल रहेको छ। त्यस्तै तिलिचो ताल कुन जिल्लामा रहेको छ त? मनाङ जिल्लामा तिलिचो ताल रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, तिलिचो तालको लम्बाइ करिब 4 किलोमिटर छ भने चौडाइ चाहिँ कति रहेको छ त? 1.2 किलोमिटर रहेको छ। तिलिचो तालको गहिराइ चाहिँ कति रहेको छ त? करिब 200 मिटर गहिरो रहेको छ। त्यस्तै कुन ताललाई तिरिन्चो वा तिलिचो पनि भनिन्छ? कुन ताललाई तिरिन्जो वा तिलिचो पनि भनिन्छ त? तिलिचो ताललाई भनिन्छ। त्यस्तै तिलिचो तालको उत्तरतिर नीलगिरी हिमाल पर्दछ भने दक्षिणतर्फ कुन हिमाल रहेको छ त? अन्नपूर्ण हिमाल रहेको छ। तिलिचो तालको उत्तरतिर नीलगिरी हिमाल र दक्षिणतिर चाहिँ अन्नपूर्ण हिमाल रहेको छ। त्यस्तै तिलिचो ताल समुद्री सतहबाट कति उचाइमा रहेको छ त? 4919 मिटरको उचाइमा मनाङ जिल्लामा रहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा 8848 मिटर अग्लो छ। फिटमा पनि सोध्न सक्छ, 29,028 फिट, 29028 फिटको उचाइमा रहेको छ। फिटमा भन्दाखेरि 29,028 फिट र मिटरमा भन्दाखेरि 8848 मिटरको उचाइमा रहेको छ। विश्वको सर्वाधिक उचाइमा रहेको होटल चाहिँ कुन हो त? होटल एभरेस्ट भ्यू 12,713 फिट यानि कि 3780 मिटरको उचाइमा रहेको छ। विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? सगरमाथा राष्ट्रिय निकुञ्ज विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज। नेपालमा मात्र पाइने किरा कुन हो? कालिस नेमिस र आप्तागोस्टर नेपालेन्सिस चाहिँ नेपालमा मात्र पाइने किरा दुईवटा, कालिस नेपिस र अर्को चाहिँ आप्तागोस्टर नेपालेन्सिस चाहिँ नेपालमा मात्र पाइने किराहरू हुन्। नेपालको सबैभन्दा बढी चरा भएको स्थान चाहिँ कुन हो त? अरुण उपत्यका। अरुण उपत्यकामा 600 भन्दा बढी जातका चराहरू रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो त? पाटनको कृष्ण मन्दिर। 21वटा गजुरहरू पाटनको कृष्ण मन्दिरमा रहेका छन्। नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला चाहिँ कुन हो त? सोलुखुम्बु। 4वटा विमानस्थल रहेका छन्। त्यस्तै सबैभन्दा बढी गुम्बा भएको पनि सोलुखुम्बु नै हो। नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा कति छिटो छ त? 5 घन्टा 45 मिनट नेपालको समय चाहिँ प्रमाणिक समय ग्रिनविच समयभन्दा चाहिँ चलाख रहेको छ। त्यस्तै नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो त? विक्रम सम्वत 2042 वैशाख 1 गतेदेखि नेपालको प्रमाणिक समय लागू भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा सानो विकास क्षेत्र चाहिँ कुन हो त? सुदूरपश्चिमाञ्चल विकास क्षेत्र नेपालको सबैभन्दा सानो विकास क्षेत्र हो। नेपालको उत्तरी क्षेत्रमा सिमाना जोडिएको राष्ट्र चाहिँ कुन हो त? जनवादी गणतन्त्र चीन चाहिँ नेपालको उत्तरी क्षेत्रमा सिमाना जोडिएको राष्ट्र हो। त्यस्तै नेपालको सिमाना जोडिएका राष्ट्रहरू कतिवटा छन् त? दुईवटा, चीन र भारतसँग मात्रै नेपालको सिमाना जोडिएको छ। नेपालको उत्तरी सिमानामा चीनको कुन क्षेत्र पर्छ त? चीनको स्वशासित क्षेत्र तिब्बत पर्छ। नेपालको सबैभन्दा लामो नदी चाहिँ कुन हो त? कर्णाली नदी। कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी हो, जुन चाहिँ 507 किलोमिटर लामो रहेको छ र नेपाल सरहदभित्रको लम्बाइ चाहिँ 507 किलोमिटर हो। यो फेरि नेपाल बाहिरबाट बग्दै आएको चाहिँ सप्तकोशीको लम्बाइ चाहिँ 702 किलोमिटर छ। तर चाहिँ नेपालको सबैभन्दा लामो नदी चाहिँ कर्णाली नदी किन भयो त भन्दाखेरि 507 किलोमिटर चाहिँ नेपाल सरहदभित्रको लम्बाइ हो र नेपाल बाहिरबाट बग्दै आएको चाहिँ सप्तकोशीको लम्बाइ हो, जुन नेपालभन्दा बाहिरको समेत लम्बाइ गर्दाखेरि 702 किलोमिटर रहेको छ। त्यस्तै नेपालको सबैभन्दा ठुलो प्रशासनिक भवन चाहिँ कुन हो त? सिंहदरबार। सिंहदरबार नेपालको सबैभन्दा ठुलो प्रशासनिक भवन हो। नेपालको सबैभन्दा ठुलो इँटाको मन्दिर चाहिँ कुन हो त? पाटनको महाबौद्ध मन्दिर। ललितपुर स्थित पाटनको महाबौद्ध मन्दिर चाहिँ नेपालको सबैभन्दा ठुलो इँटाको मन्दिर हो। त्यस्तै नेपालको सबैभन्दा अग्लो बार अथवा पर्खाल चाहिँ कुन हो त? नारायणहिटी दरबारको दक्षिणतर्फको बार चाहिँ अर्को प्रश्न रहेको छ। नयाँ नेपाल भनेर चिनिने नेपालका जिल्लाहरू चाहिँ कुन कुन हुन् त? बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरेर चारवटा चाहिँ जिल्लाहरूलाई नयाँ नेपाल भनेर चिनिन्छ। त्यस्तै 90% भन्दा बढी सिमाना नदीनालाले छुट्याएको जिल्ला चाहिँ कुन हो त? कैलाली हो।
कैलाली जिल्लालाई चाहिँ 90% भन्दा बढी सिमाना चाहिँ नदीनालाहरूले छुट्याएका छन्। त्यस्तै माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरू चाहिँ कुन कुन हुन् त? सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ चाहिँ माथिल्लो सगरमाथा भनेर चिनिन्छ। त्यस्तै नेपालको पूर्व पश्चिम औसत लम्बाइ चाहिँ कति रहेको छ त? 885 किलोमिटर नेपालको पूर्व पश्चिम औसत लम्बाइ रहेको छ। नेपालको उत्तर दक्षिण औसत चौडाइ चाहिँ कति रहेको छ त? 193 किलोमिटर नेपालको उत्तर दक्षिण औसत चौडाइ रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ चाहिँ 241 किलोमिटर छ भने न्यूनतम चौडाइ चाहिँ कति रहेको छ त? 145 किलोमिटर रहेको छ र औसतमा चाहिँ कति छ त? 193 किलोमिटर रहेको छ। त्यस्तै नेपाल एसियाको कुन भागमा अवस्थित छ त? पृथ्वीको उत्तरी गोलार्धको एसिया महादेशको मध्य भागमा चाहिँ नेपाल अवस्थित रहेको छ। र गण्डकी नदीको विद्युत उत्पादन क्षमता चाहिँ कति छ? 21,000 मेगावाट रहेको छ। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल चाहिँ कुन हो त? स्याङबोचे विमानस्थल नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल हो। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर चाहिँ कुन हो त? मुक्तिनाथ मन्दिर। मुस्ताङको मुक्तिनाथ मन्दिर चाहिँ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर हो भने नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल चाहिँ कुन हो त? स्याङबोचे नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको हिमाली प्रदेशका जिल्लाहरूमध्ये सबैभन्दा ठुलो डोल्पा हो भने सबैभन्दा सानो हिमाली जिल्ला चाहिँ कुन हो त? रसुवा हो। विश्वको सबैभन्दा गहिरो र होचो उपत्यका चाहिँ कुन हो त? अरुण उपत्यका। विश्वको सबैभन्दा गहिरो अर्थात् होचो उपत्यका चाहिँ अरुण उपत्यका, जुन सङ्खुवासभामा रहेको छ। नेपालको सबैभन्दा बढी जिल्ला भएको प्रदेश चाहिँ कुन हो त? 1 नम्बर प्रदेश, 14वटा जिल्लाहरू रहेका छन्। नेपालको सबैभन्दा बढी वर्षा हुने ठाउँ चाहिँ कुन हो त? लुम्ले। कास्कीको लुम्ले नेपालको सबैभन्दा बढी वर्षा हुने ठाउँ हो भने विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको झरना चाहिँ कुन हो त? सुलीगढ झरना 3613 यानि कि 3613 मिटरको उचाइमा रहेको छ र यो डोल्पा जिल्लामा पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सर्वाधिक उचाइमा रहेको होटल चाहिँ कुन हो त? होटल एभरेस्ट भ्यू 3780 मिटरको उचाइमा रहेको छ। सोलुखुम्बु जिल्लाको नाम्चे बजार स्थित 12,713 फिटको उचाइमा रहेको छ। मिटर र फिट दुईटैमा याद गर्नुहोला, जुनमा पनि सोध्न सक्छ। त्यस्तै विश्वको सर्वाधिक उचाइमा रहेको वैज्ञानिक प्रयोगशाला चाहिँ पिरामिड नामक वैज्ञानिक प्रयोगशाला 5050 मिटर को उचाइमा रहेको छ र यो लोबुचे भन्ने ठाउँमा चाहिँ रहेको छ। त्यस्तै विश्वको सर्वोच्च स्थानमा रहेको बस्ती डोल्पाको छारकाबोट र तराप बस्ती विश्वको सर्वोच्च स्थानमा रहेका बस्ती हुन्। नेपालको सर्वप्रथम सूर्योदय हुने ठाउँ चाहिँ कुन हो त? इलामको अन्तु डाँडा, जसलाई दिपेन्द्र शिखर पनि भनिन्छ। नेपालको अन्तु डाँडा, इलामको अन्तु डाँडा चाहिँ जसलाई दिपेन्द्र शिखर पनि भनिन्छ, नेपालको सबैभन्दा सूर्योदय हुने ठाउँ हो, सबैभन्दा पहिले सूर्योदय हुने ठाउँ। त्यस्तै नेपालको कुन ठाउँलाई चार्ल्स पोइन्ट भनेर चिनिन्छ त? धनकुटाको भेडेटारलाई चार्ल्स पोइन्ट पनि भनेर चिनिन्छ। त्यस्तै नेपालको पहाडी क्षेत्रको सर्वोच्च टाकुरा चाहिँ कुन हो त? सैलुङ। सैलुङ पहाडी क्षेत्रको सर्वोच्च टाकुरा। त्यस्तै प्रदेश नम्बर 4 को सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त? गोर्खा। गोर्खा 4 नम्बर प्रदेशको ठुलो जिल्ला हो भने 4 नम्बर प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ पर्वत हो। त्यस्तै महाकाली नदीलाई भारतमा पुगेपछि के भनिन्छ? शारदा नामले चिनिन्छ। त्यस्तै बेगनासताल कुन जिल्लामा रहेको छ? कास्की जिल्लामा रहेको छ। र बेगनासताल समुद्री सतहबाट कति उचाइमा रहेको छ त? 677 मिटरको उचाइमा बेगनासताल रहेको छ। बेगनासतालको गहिराइ चाहिँ कति रहेको छ त? 7.5 मिटर। र रूपाताल कहाँ पर्छ? रूपाताल पनि कास्कीमा पर्छ। रूपाताल समुद्री सतहबाट कति उचाइमा रहेको छ त? 701 मिटरको उचाइमा रहेको छ। रूपातालको गहिराइ चाहिँ कति रहेको छ त? 4.5 मिटर। त्यस्तै रूपाताल कति क्षेत्रफलमा फैलिएको छ? 120 हेक्टरमा फैलिएको छ। त्यस्तै बेगनासताल कति क्षेत्रफलमा फैलिएको छ? 225 हेक्टरमा फैलिएको छ भने अदुवाको लागि नेपालको प्रसिद्ध स्थान चाहिँ कुन हो? मालनेटा। सल्यानको मालनेटा अदुवाको लागि नेपालको प्रसिद्ध स्थान हो। क्षेत्रफलको हिसाबले नेपालभन्दा भारत कति गुणा ठुलो छ त? 22 गुणा ठुलो रहेको छ भने क्षेत्रफलको हिसाबले नेपालभन्दा चीन चाहिँ कति गुणा ठुलो छ त? 65 गुणा ठुलो छ। गोसाइकुण्डमा कुन दिन मेला लाग्छ त? जनै पूर्णिमाको दिन गोसाइकुण्डमा मेला लाग्दछ। गोसाइकुण्ड कुन नदीको उत्पत्ति स्थल हो? त्रिशुली नदीको उत्पत्ति स्थल चाहिँ गोसाइकुण्ड हो। महाभारत पर्वतलाई अर्को के नामले चिनिन्छ? होचो हिमालय, लिजर हिमालय भनेर कसलाई चिनिन्छ त? महाभारत पर्वतलाई चिनिन्छ। त्यस्तै महाभारत पर्वत कहाँसम्म फैलिएको छ? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको छ। महाभारत पर्वत श्रेणी र हिमालय पर्वत श्रेणीहरूका बीचमा रहेका ठुल्ठुला उपत्यका टार बेसीहरूलाई के भनिन्छ त? मध्यभूमि भनिन्छ।
दक्षिणतर्फ होचिँदै गएको नेपालको सबैभन्दा दक्षिणी भाग चाहिँ कुन हो त? खास तराई हो। दक्षिणतर्फ होचिँदै गएको नेपालको सबैभन्दा दक्षिणको भाग चाहिँ, दक्षिणतर्फ होचिँदै गएको नेपालको चाहिँ दक्षिणतिरको भाग चाहिँ तराई प्रदेश र होचिँदै गएको नेपालको सबैभन्दा दक्षिणको चाहिँ खास तराई हो। नेपालको सबैभन्दा ठुलो उपत्यका चाहिँ कुन हो त? दाङ। दाङ चाहिँ नेपालको सबैभन्दा ठुलो उपत्यका र एसियाको दोस्रो ठुलो उपत्यका पनि कुन हो त? दाङ नै हो। दाङ नेपालको सबैभन्दा ठुलो उपत्यका र एसियाको दोस्रो ठुलो उपत्यका।
हो। नेपालको कान्छो उपत्यका भनेर चिनिने उपत्यका चाहिँ को हो त? जोगबुढा उपत्यका। जोगबुढा उपत्यकालाई नेपालको कान्छो उपत्यका भनेर चिनिन्छ। त्यस्तै नेपालको कुन नदीलाई भारतमा बिहारको दुःख उपनामले चाहिँ चिनिन्छ त? कोशी नदीलाई। कोशी नदीलाई चाहिँ भारतमा चाहिँ बिहारको दुःख उपनामले पनि चिनिन्छ। त्यस्तै गण्डकी, कोशी, कर्णाली कुन स्तरका नदीहरू हुन् त? पहिलो स्तरका नदीहरू हुन्। गण्डकी, कोशी, कर्णाली पहिलो स्तरका नदीहरू हुन्। सप्तकोशी नदीको वार्षिक औसत जल प्रवाह कति रहेको छ त? करिब 54 अर्ब घनमिटर सप्तकोशी नदीको वार्षिक औसत जल प्रवाह रहेको छ। तराई प्रदेश कहाँ फैलिएको छ? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपालको दक्षिणी भागमा चाहिँ तराई प्रदेश फैलिएको छ। त्यस्तै चारकोसे झाडी चाहिँ कुन प्रदेशमा रहेको छ त? तराई प्रदेशमा रहेको छ। त्यस्तै तौलीहवा कुन नदी किनारमा रहेको छ? तौलीहवा चाहिँ कुन नदीको किनारमा रहेको छ त? बाणगङ्गा नदीको किनारमा तौलीहवा रहेको छ। त्यस्तै दमक कुन नदी किनारमा रहेको छ त? रतुवा। रतुवा नदीको किनारमा दमक रहेको छ। त्यस्तै तुमलिङटार कुन नदी किनारमा रहेको छ त? तुमलिङटार चाहिँ अरुण नदीको किनारमा रहेको छ। नेपालमा सर्वप्रथम कहिले बिजुली उत्पादन भएको थियो? विक्रम सम्वत 1968मा नेपालमा सर्वप्रथम बिजुली उत्पादन भएको थियो। नेपालको पहिलो जलविद्युत आयोजना चाहिँ कुन हो त? फर्पिङ। 500 किलोवाटको फर्पिङ जलविद्युत आयोजना चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना हो र यो विक्रम सम्वत 1968मा चाहिँ उत्पादन भएको थियो। नेपालका नदीहरूको कुल विद्युत उत्पादन क्षमता चाहिँ कति रहेको छ त? 83,000 मेगावाट रहेको छ। नेपालका नदीहरूको कुल विद्युत उत्पादन क्षमता 83,000 मेगावाट रहेको छ भने नेपालका चाहिँ नदीहरूमध्ये आर्थिक तथा प्राविधिक हिसाबले कति विद्युत उत्पादन गर्न सकिन्छ त? 43,000 मेगावाट चाहिँ उत्पादन गर्न सकिन्छ। 83,000 मेगावाट चाहिँ सम्भावना रहेको छ भने 43,000 चाहिँ आर्थिक तथा प्राविधिक हिसाबले चाहिँ विद्युत उत्पादन गर्न सकिनेछ। त्यसै नेपालको अन्तर्राष्ट्रिय सिमाना दूरी चाहिँ कति रहेको छ त? 2926 किलोमिटर दूरी रहेको छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना दूरी 2926 किलोमिटर। त्यस्तै नेपालको भारतसँग पूर्व, दक्षिण, पश्चिम सिमाना कति दूरीको छ त? 1690। भनेको नेपालको अन्तर्राष्ट्रिय सिमाना दूरी जम्मा 2926 छ भने नेपालको भारतसँग चाहिँ भारतले चाहिँ पूर्व, दक्षिणी भाग र पश्चिमी सिमानामा चाहिँ भारतसँग जोडिएको छ र त्यो चाहिँ कति छ त? 1690 किलोमिटर रहेको छ। नेपालको चीनसँगको सिमाना दूरी चाहिँ कति छ त? 1236 किलोमिटर रहेको छ। त्यस्तै नेपालको कुल क्षेत्रफल कति छ? 1,47,181 वर्ग किलोमिटर र वर्ग माइलमा पनि यहाँहरूले याद गर्नुहोला, किनभने अफिसरको फर्स्ट पेपरमा पनि यो सोधिएको थियो। 56,827 वर्ग माइल रहेको छ। त्यस्तै क्षेत्रफलको हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? 93औँ स्थानमा रहेको छ। 93औँ ठुलो देश हो भने जनसङ्ख्यामा चाहिँ 41औँ स्थानमा रहेको छ नेपाल। त्यसै नेपाल कति अक्षांशबीच अवस्थित छ त? 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म रहेको छ। अक्षांशको हिसाबले नेपाल कुन गोलार्धमा रहेको छ? उत्तरी गोलार्धमा रहेको छ। त्यस्तै नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला चाहिँ बागलुङ हो भने नेपाल जस्तै नक्सा भएको देश चाहिँ कुन हो त? पोर्चुगल हो। सात तालको जिल्ला भनेर कुन जिल्लाले चिनिन्छ त? कास्की जिल्लालाई चिनिन्छ। नेपालको सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम चाहिँ कुन हो त? सिमीकोट। हुम्लाको सिमीकोट चाहिँ नेपालको सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम हो। नेपालको सबैभन्दा होचो ठाउँमा रहेको जिल्ला सदरमुकाम चाहिँ कुन हो त? महोत्तरी। जलेसलको महोत्तरी चाहिँ नेपालको सबैभन्दा होचो ठाउँमा रहेको जिल्ला सदरमुकाम हो भने सिमीकोट चाहिँ, हुम्लाको सिमीकोट चाहिँ नेपालको सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम हो। त्यस्तै तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला चाहिँ कुन हो त? ओखलढुङ्गा। ओखलढुङ्गाको तीनतिरबाट चाहिँ नदीले सिमाना छुट्याएको छ। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल चाहिँ कुन हो त? राराताल। राराताल नेपालको सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल मात्र नभएर राराताल चाहिँ विश्वकै सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल पनि हो। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल चाहिँ कुन हो त? तिलिचो ताल, जुन 4919 मिटरको उचाइमा रहेको छ र यो मनाङमा रहेको छ। विश्वकै सबैभन्दा उचाइमा रहेको ताल पनि तिलिचो ताल हो, 4919 मिटरको उचाइमा मनाङ जिल्लामा रहेको छ। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज पनि हो। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानबाट सुरु भएको नदी चाहिँ कुन हो त? अरुण नदी हो। अरुण नदी नेपालको सबैभन्दा अग्लो स्थानबाट सुरु भएको नदी हो, विश्वकै सबैभन्दा अग्लो स्थानबाट सुरु भएको नदी पनि हो। नेपालको सबैभन्दा ठुलो प्रदर्शनी स्थल चाहिँ कुन हो त? भृकुटी मण्डप प्रदर्शनी स्थल चाहिँ नेपालको सबैभन्दा ठुलो प्रदर्शनी स्थल हो। त्यस्तै नेपालको सबैभन्दा ठुलो राजदूतावास भवन चाहिँ कुन हो त? अमेरिकन राजदूतावासको भवन महाराजगञ्जमा रहेको छ। नेपालको सबैभन्दा ठुलो राजदूतावास भवन चाहिँ अमेरिकन राजदूतावास भवन हो भने नेपालको सबैभन्दा ठुलो राजदूतावास क्षेत्र चाहिँ कुन हो त? भारतीय राजदूतावासको क्षेत्र जुन लैनचौरमा रहेको छ। राजदूतावास भवन र क्षेत्रमा फरक छ, यहाँनिर बुझ्नुहोला। राजदूतावास भवन चाहिँ अमेरिकी राजदूतावासको भवन महाराजगञ्जमा रहेको छ भने राजदूतावासको क्षेत्र चाहिँ भारतीय राजदूतावासको क्षेत्र जुन लैनचौरमा रहेको छ। त्यसै नेपालको सबैभन्दा ठुलो चौर चाहिँ कुन हो त? चितलाङको पुरानो भेडा फर्म जुन मकवानपुरमा रहेको छ। मकवानपुरको चितलाङको पुरानो भेडा फर्म चाहिँ नेपालको सबैभन्दा ठुलो चौर हो। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? रारा राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा सानो मूर्ति चाहिँ कुन हो त? पाटनको सुन्दरी चोकमा रहेको विरूपाक्षको मूर्ति चाहिँ नेपालको सबैभन्दा सानो मूर्ति हो। नेपालको सबैभन्दा सानो मुद्रा अथवा सिक्का चाहिँ कुन हो त? जावा। जावा चाहिँ नेपालकै सबैभन्दा सानो, यो विश्वकै सबैभन्दा सानो मुद्रा हो, जुन चाहिँ जयप्रकाश मल्लको पालामा विक्रम सम्वत 1797 बनेको थियो। नेपालको चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने एकमात्र राजा पनि जयप्रकाश मल्ल हुन् र उनको जावाले चाहिँ वर्ल्ड रेकर्ड राखेको छ सबैभन्दा सानो मुद्राको रूपमा। त्यस्तै नेपालको सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो त? भक्तपुर। भक्तपुर क्षेत्रफलको हिसाबले चाहिँ 119 वर्ग किलोमिटरमा रहेको छ। यो भक्तपुर सबैभन्दा सानो जिल्ला क्षेत्रफलको आधारमा र मनाङ चाहिँ जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो जिल्ला हो। त्यस्तै कुन हिमाललाई आधार मानी नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाल। 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। यो 86 डिग्री 15 मिनट पूर्वी देशान्तर चाहिँ गौरीशङ्कर हिमालमा पर्छ। कुन हिमाललाई आधार मानी नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ त? गौरीशङ्कर हिमाललाई आधार मानी नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। त्यस्तै नेपालको धरातलीय स्वरूपको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ त? 3। हिमाल, पहाड, तराई गरेर नेपालको धरातलीय स्वरूपको आधारमा नेपाललाई चाहिँ 3 भागमा विभाजन गरिएको छ। हिमाली प्रदेश कहाँसम्म फैलिएको छ त? नेपालको उत्तरी भागमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको छ। त्यस्तै हिमाली प्रदेशलाई कति भागमा विभाजित गरिएको छ त? 3 भागमा विभाजित गरिएको छ। मुख्य हिमालय, भित्री हिमालय र सीमान्त हिमालय गरेर हिमाली प्रदेशलाई 3 भागमा विभाजित गरिएको छ। हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ चाहिँ कति रहेको छ त? करिब 25 देखि 50 किलोमिटर उत्तर दक्षिण चौडाइ रहेको छ। त्यस्तै हिमाली प्रदेश समुद्री सतहबाट कति उचाइमा रहेको छ त? करिब 3000 मिटरदेखि 8848 मिटरसम्मको उचाइमा रहेको छ। नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला चाहिँ कुन हो त? सोलुखुम्बु। 4वटा विमानस्थल रहेका छन् हालसम्म। र त्यस्तै नेपालको सबैभन्दा पुरानो मूर्ति चाहिँ कुन हो त? विरूपाक्षको मूर्ति हो। त्यस्तै नेपालको सबैभन्दा बढी गुम्बा भएको जिल्ला पनि कुन हो त? सोलुखुम्बु। नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला र सबैभन्दा बढी गुम्बा भएको जिल्ला पनि कुन हो त? सोलुखुम्बु नै हो। त्यस्तै स्याउका लागि नेपालको प्रसिद्ध स्थानहरू कुन कुन हुन् त? हुम्ला, जुम्ला र मुस्ताङ। त्यस्तै क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त? डोल्पा जिल्ला हो। जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला चाहिँ काठमाडौँ हो। त्यस्तै प्रदेश नम्बर 6 यानि कि कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त? डोल्पा। डोल्पा कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला हो भने कर्णाली प्रदेश यानि कि 6 नम्बर प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो त? रुकुम पश्चिम सबैभन्दा सानो जिल्ला हो। त्यस्तै अमरसिंह थापाको मृत्यु कहाँ भएको थियो त? गोसाइकुण्डमा भएको थियो। अमरसिंह थापाको मृत्यु गोसाइकुण्डमा भएको थियो। नेवारहरूले चाहिँ गोसाइकुण्डलाई के भन्ने गर्छन् त? सिलु तीर्थ भन्ने गर्दछन्। त्यस्तै गजेडी ताल चाहिँ कहाँ पर्छ त? रूपन्देहीमा। रूपन्देहीमा गजेडी ताल पर्दछ भने 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? रुकुमलाई। रुकुमलाई 52 पोखरी 53 तालको जिल्ला भनेर चिनिन्छ। त्यस्तै क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो त? भक्तपुर 119 वर्ग किलोमिटर रहेको छ। विश्वको सर्वोच्च शिखर भएको जिल्ला कुन हो? सोलुखुम्बु हो। त्यस्तै एउटै नामले दुईतिर बग्ने नदी कुन हो त? राप्ती नदी। रामेछाप जिल्लाको सदरमुकाम मन्थली कुन नदीको किनारमा अवस्थित छ त? तामाकोशी। तामाकोशी नदीको किनारमा रामेछाप जिल्लाको सदरमुकाम मन्थली रहेको छ। त्यस्तै नेपालको प्रसिद्ध सिँचाइ आयोजना बबई सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ त? बर्दियामा पर्दछ। बर्दियामा चाहिँ नेपालको प्रसिद्ध सिँचाइ आयोजना बबई सिँचाइ आयोजना रहेको छ। नेपालका कति अञ्चलहरूको नाम नदीहरूको नामबाट राखिएको छ त? 10वटा अञ्चलहरूको नाम नदीको नामबाट राखिएको छ। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको गुम्बा चाहिँ कुन हो त? स्याङबोचे गुम्बा 3867 मिटरको उचाइमा रहेको छ। त्यस्तै नेपालको सबैभन्दा ठुलो घण्टा चाहिँ कुन हो त? हनुमान ढोका अगाडि रहेको घण्टा नेपालको सबैभन्दा ठुलो घण्टा हो। विश्वको सर्वोच्च स्थानमा रहेको ताल चाहिँ कुन हो त? तिलिचो ताल 4919 मिटरको उचाइमा रहेको छ। त्यस्तै मोरदार पर्वत भनेर महाभारत पर्वतलाई चिनिन्छ भने सञ्चय पहाड भनेर कुन पर्वतलाई चिनिन्छ त? ज्वालामुखी पर्वतलाई।
मोडदार पर्वत भनेर महाभारत पर्वतलाई र सञ्चय पहाड भनेर चाहिँ ज्वालामुखी पर्वतलाई चिनिन्छ। मध्य पर्वतीय क्षेत्र यानि कि मध्यभूमिले नेपालको कुल भूभागको कति प्रतिशत भाग ओगटेको छ त? 25.8% भाग ओगटेको छ। त्यस्तै झिलामिला ताल कुन जिल्लामा पर्छ त? कञ्चनपुरमा पर्छ। झिलामिला ताल कञ्चनपुरमा एकै दिनमा विभिन्न रूप फेर्ने ताल चाहिँ कुन हो त? झिलामिला ताल हो। र यो तालको पानी कहिले हरियो, कहिले पहेँलो, कहिले कालो आदि विभिन्न रङको देखिने हुँदा यसको नाम झिलामिला ताल रहन गएको हो। यो कहाँ रहेको छ त? कञ्चनपुर जिल्लामा रहेको छ। त्यस्तै जगदीशपुर ताल चाहिँ कहाँ पर्छ त? कपिलवस्तुमा पर्छ। र जगदीशपुर ताललाई कहिले रामसार सूचीमा सूचीकृत गरिएको हो? सन् 2003 मा जगदीशपुर ताललाई रामसार सूचीमा सूचीकृत गरिएको हो। बबई नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ अथवा के भनिन्छ त? बबईलाई भारतमा पुगेपछि सरयू भनेर चिनिन्छ। त्यस्तै इन्द्रावती नदी सुनकोशीमा कुन ठाउँमा मिल्दछ त? दोलालघाटमा मिल्दछ। इन्द्रावती नदी सुनकोशीमा चाहिँ मिल्ने ठाउँ चाहिँ कहाँ हो त? दोलालघाट। त्यस्तै तमोर नदीको उत्पत्ति कुन हिमालबाट भएको हो त? जनक हिमाल। तमोर नदीको उत्पत्ति जनक हिमालबाट भएको हो। काठमाडौँमा बग्ने टुकुचा खोलालाई अर्को कुन नामले चिनिन्छ त? इच्छुमती। इच्छुमती भनेर चिनिन्छ काठमाडौँमा बग्ने टुकुचा खोलालाई। त्यसै गरी अर्को प्रश्न रहेको छ, फुङ्गी हिम नदी कुन जिल्लामा पर्दछ? गोर्खामा। फुङ्गी हिम नदी गोर्खामा पर्छ। र चाबुक हिम नदी कुन जिल्लामा पर्छ त? ताप्लेजुङमा। ताप्लेजुङमा चाबुक हिम नदी पर्छ भने फुङ्गी हिम नदी गोर्खा जिल्लामा पर्दछ। त्यस्तै ओलाङचुङ्गोला घाँटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो त? तमोर नदी। ओलाङचुङ्गोला घाँटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी तमोर। त्यस्तै सग्रहवा ताल चाहिँ कहाँ पर्छ त? रूपन्देहीमा पर्छ। सग्रहवा ताल रूपन्देहीमा। गैडहवा ताल कहाँ पर्छ त? यो रूपन्देहीमा पर्छ। सग्रहवा ताल, गैडहवा ताल यिनीहरू रूपन्देहीमा पर्ने तालहरू हुन्। 20,000 ताल चाहिँ कहाँ पर्छ त? चितवनमा पर्छ। यो महेन्द्र राजमार्गबाट 20,000 फिट दक्षिणमा पर्ने भएकाले चाहिँ यस तालको नाम चाहिँ 20,000 ताल रहन गएको हो। त्यस्तै पौराणिक तथा धार्मिक महत्त्वको नागदह चाहिँ कहाँ पर्छ त? ललितपुरको धाफाखेलमा, काठमाडौँबाट 12 किलोमिटर दक्षिणमा रहेको छ। त्यस्तै विश्वको सर्वाधिक उचाइमा धान खेती हुने जिल्ला चाहिँ कुन हो त? जुम्ला हो, जुन समुद्री सतहदेखि 2850 मिटरको उचाइमा चाहिँ धान फल्छ। विश्वको सबैभन्दा गहिरो गल्छी भएको जिल्ला म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा हो। यो चाहिँ अन्नपूर्ण र धौलागिरी हिमालको बीचमा कालीगण्डकी नदीले बनाएको 6967 मिटर गहिरो अन्धगल्छी हो। त्यस्तै विश्वको सबैभन्दा होचो उपत्यका चाहिँ कुन हो त? अरुण उपत्यका, जुन सङ्खुवासभामा रहेको छ। प्रदेश नम्बर 7 को सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त? बझाङ हो। प्रदेश नम्बर 7 को बझाङ ठुलो जिल्ला हो भने सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो त? कञ्चनपुर। धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण बहुला पोखरी कहाँ पर्छ त? सिन्धुपाल्चोकमा पर्छ। यो पोखरीमा मानिसको आगमन हुनासाथ वारपार तरङ्ग उठ्ने भएकाले चाहिँ यसलाई चाहिँ के भनिएको त? बहुला पोखरी भनिएको हो। बहुला पोखरी कहाँ पर्छ त? सिन्धुपाल्चोकमा पर्दछ। रानी पोखरीको लम्बाइ 180 मिटर छ भने चौडाइ चाहिँ कति रहेको छ त? 140 मिटर रहेको छ। त्यस्तै अलैँचीका लागि नेपालको प्रसिद्ध स्थान चाहिँ कुन हो त? ताप्लेजुङ। यो सबैभन्दा धेरै अलैँची उत्पादन हुने जिल्ला पनि हो। त्यस्तै उदयपुर जिल्लाको सदरमुकाम गाईघाट कुन नदी किनारमा रहेको छ त? त्रियुगा नदी किनारमा रहेको छ। र वैष्णवी स्वरूपाको नामले चिनिने नदी सेती नदी हो भने कौमारी स्वरूपाको नामले चिनिने नेपालको नदी चाहिँ कुन हो त? मादी नदी। वैष्णवी स्वरूपाको नामले चिनिने नदी सेती नदी, कौमारी स्वरूपाको नामले चिनिने नदी मादी नदी। त्यस्तै विश्वको सबैभन्दा सानो मुद्रा चाहिँ कुन हो त? जावा। विक्रम सम्वत 1797 मा राजा जयप्रकाश मल्लले प्रकाशित गरेको मुद्रा हो। नेपालको सबैभन्दा ठुलो नगरा चाहिँ कुन हो त? हनुमान ढोका अगाडि रहेको नगरा नेपालकै सबैभन्दा ठुलो नगरा हो। त्यस्तै विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको झरना चाहिँ कुन हो त? सुलीगढ झरना, जुन 3613 मिटरको उचाइमा डोल्पा जिल्लामा रहेको छ र यो सेफोक्सुन्डो तालबाट निस्किएको पानीबाट चाहिँ यो झरना बनेको छ। विश्वको सर्वोच्च स्थानमा बस्ती भएको जिल्ला पनि कुन हो त? डोल्पा हो। डोल्पाको छारकाबोट र तराप बस्ती चाहिँ विश्वको सर्वोच्च स्थानमा बस्ती भएका ठाउँ हुन्। त्यस्तै विश्वको सबैभन्दा ठुलो लालीगुराँसको फुल फुल्ने जिल्ला चाहिँ कुन हो त? इलाम। इलाममा चाहिँ विश्वकै सबैभन्दा ठुलो लालीगुराँसको फुल फुल्दछ। यो कहाँ फुल्छ त? बुधबारेमा 825 मिटरको उचाइमा यो फुल फुल्ने गर्दछ। त्यस्तै विश्वको सर्वोच्च स्थानमा रहेको ताल चाहिँ कुन हो त? तिलिचो ताल, 4919 मिटर उचाइमा रहेको छ। त्यस्तै मानव निर्मित नेपालको सबैभन्दा ठुलो ताल कुन हो त? इन्द्र सरोवर ताल नेपालको मानव निर्मित सबैभन्दा ठुलो ताल हो। इन्द्र सरोवर ताल चाहिँ कहाँ पर्छ त? मकवानपुर जिल्लामा पर्छ। इन्द्र सरोवर कसको नामबाट नामाकरण गरिएको त? इन्द्र राज्यलक्ष्मी देवीको नामबाट नामाकरण गरिएको हो। इन्द्र सरोवर तालको लम्बाइ चाहिँ कति रहेको छ त? 7 किलोमिटर रहेको छ। भने धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण गोसाइकुण्ड कुन जिल्लामा पर्छ? रसुवा जिल्लामा पर्दछ।
त्यस्तै अर्को प्रश्न रहेको छ, सुन्तलाको लागि नेपालको प्रसिद्ध स्थानहरू चाहिँ कुन कुन हुन् त? स्याङ्जा, पोखरा र धनकुटा सुन्तलाको लागि चाहिँ नेपालका प्रसिद्ध स्थानहरू हुन्। त्यस्तै दैलेख के का लागि प्रसिद्ध छ त? छालाका लागि। त्यस्तै काठमाडौँ कुन नदीको किनारमा रहेको छ? बागमती नदीको किनारमा काठमाडौँ रहेको छ। त्यस्तै नेपालको सबैभन्दा लामो नदी चाहिँ कुन हो त? कर्णाली नदी। र कर्णाली नदीको कुल जलविद्युत उत्पादन क्षमता कति रहेको छ? 32,000 मेगावाट रहेको छ। नेपालको डल्फिन पाइने नदी चाहिँ कुन हो त? कर्णाली नदी। त्यसैगरी कर्णाली नदीमा सर्वप्रथम डल्फिन कहिले देखिएको थियो त? विक्रमसम्म 2038 सालमा कर्णाली नदीमा डल्फिन देखिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विष्णु तीर्थ नदीको मुहानलाई के भनिन्छ? सपन तीर्थ भनिन्छ। विष्णु तीर्थ नदीको मुहानलाई सपन तीर्थ। कहाँबाट उत्पत्ति भएका नदीहरूलाई दोस्रो स्तरका नदी भनिन्छ त? महाभारत पर्वतबाट उत्पत्ति भएका नदीहरूलाई दोस्रो स्तरका नदीहरू भनिन्छ। त्यस्तै भोटमा मूल भएका नेपालका नदीहरू कति छन् त? 6वटा। सुनकोशी, तामाकोशी, अरुण, तमोर, कर्णाली र त्रिशुली चाहिँ के हुन् त? नेपालका भोटमा मूल भएका नदीहरू हुन्। त्यस्तै नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, जुन 3555 वर्ग किलोमिटर रहेको छ। विश्वको सबैभन्दा बढी चराहरू पाइने उपत्यका कुन हो त? अरुण उपत्यका। विश्वको सबैभन्दा बढी चरा पाइने उपत्यका अरुण उपत्यका। Thanks for watching साथीहरू। यदि यहाँहरूलाई यो भिडियो मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला र साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन क्लिक गर्न नबिर्सनुहोला र तपाईँले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्न नबिर्सनुहोला। जतिवटा भिडियोहरू बनेका छन् ती सबै कन्टेन्टको टेक्स्ट यहाँहरूले चाहिँ तपाईँले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसनमा पढ्न सक्नुहुनेछ र अहिले नै लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्नुहोला। धन्यवाद।